जय मसीह, जय मसीह सर।
जय मसीह।
सबैजनालाई स्वागत छ यो बिहानीको क्लासमा, आजको कक्षा र विषयमा। हुन्छ, हामीसँग 6 बज्न ठ्याक्कै 1 मिनट बाँकी छ है। अनि तपाईँकोतिर जाडो बढ्दैछ सबैजनाको, के छ अवस्था?
ठिकै छ, त्यस्तो जाडो बढेको छैन सर।
मलाई त जाडो धेरै लाग्छ होला।
बढ्दैछ सर।
हेटौँडामा जाडो हाम्रोतिर चाहिँ अलिक बेसी नै हुन्छ, खोलाको छेउ भएर होला। हुन्छ, हामी अब क्लासमा जानेछौँ है। हाम्रो रिना सिस्टरले नै आजको प्रार्थनाको अगुवाई गर्नुहोस् न। यो बिहानीको सबैलाई आजको क्लासको अगुवाई गरिदिनुहोस्, तपाईँको मिल्छ भने है। रिना सिस्टरको समय मिल्छ रिना सिस्टर प्रार्थना अगुवाईको लागि?
हुन्छ सर, म गर्छु। जय मसीह। धन्यवाद छ परमेश्वर पिता, यो बिहानी फेरि पनि हामी जुम क्लासमा टाढो नजिक जति पनि छौँ प्रभु, हामी फेरि पनि सिक्न गइरहेका छौँ सरलाई। अनि अझै सिक्ने अनि गहिराई र गुप्तको कुराहरू प्रकाश हुन सकेको होस्। अनि हामी पनि सिकिकन प्रभु, अनि तपाईँको असल जुन कुराहरू छ हामी सिक्न सकौँ अनि हामी मनन गर्न सकौँ अनि व्यवहारमा उतार्न सकौँ। अनि सबै कुरा कुनै पनि दुष्टपना आउन नसकोस् भन्दै बिन्ती अनि प्रार्थना टक्राउँदै आशिष अनुग्रह चाहन्छु जीवित प्रभु येशूको नाउँमा, आमेन।
हुन्छ, सिस्टरलाई धन्यवाद। फेरि पनि सबैलाई जय मसीह र फेरि पनि तपाईँलाई म यो समय स्वागत गर्न चाहन्छु। आजको समय हामी चार नम्बरको विषयसम्म हामीले अध्ययन गरिसक्यौँ, जहाँ चाहिँ शैतान र भूतात्माहरूको बारेमा अध्ययन गऱ्यौँ, लक्ष्य, उसको कोसिस सबै गऱ्यौँ है। र आज हामी अब चाहिँ ती सबै कुराहरूमा ख्रिस्टको विजयको विषयहरूबाट हामी अगाडि बढ्नेछौँ है। सबै कुरो त हामीले हेरिसक्यौँ, कसरी के हुन्छ, के अगाडि उसको लक्ष्यहरू, कार्यहरू, विशेषताहरू, स्वभावहरू सबै हेऱ्यौँ है हामीले शैतानको र भूतात्माको। र बिहानी अबको क्लासमा हामी 5 नम्बरको विषय ख्रिस्टको विजय, सबै कुरोमा चाहिँ ख्रिस्टको विजय भएको अवस्था कसरी हुन्छ अनि ख्रिस्टको विजय भएपछिको अवस्था हामी सबै कुराहरू हेरेर अनि हामी केही कुराहरूमा अपडेट अनि केही कुराहरूमा अझै सिक्दै अगाडि बढ्छौँ है। अनि हामी हेर्छौँ भने तब सबैहरूसँग नोटहरू छ, नोटहरू छैन भने तपाईँहरूले भन्न सक्नुहुन्छ, पाउनुहुन्छ है। अनि आज हामीले 5 नम्बर ख्रिस्टको विजय तपाईँले नोटमा हेर्नुभयो भने पनि है। अनि येशू ख्रिस्ट जब यशैयाले, जकरियाले, मिकाहरू लगायत सबै भविष्यवक्ताहरूले येशू ख्रिस्टको बारेमा भविष्यवाणी गरिसक्नु भएको थियो। मलाकीको पुस्तकदेखि तपाईँको मत्तीको पुस्तकसम्म आउँदा करिब करिब 600-700 वर्ष चाहिँ शून्य समय छ है। त्यहाँनिर यो समयमा चाहिँ पृथ्वीमा भएका सबै अन्धकारको शक्तिलाई जित्नको निम्ति तयार येशू ख्रिस्ट आउनको निम्ति स्वर्गमा एउटा के तयारी भएको थियो र उहाँ भविष्यवाणी बमोजिम मत्तीको पुस्तकमा हेर्छौँ भने येशू आउनु भएको छ है। अनि हामीले अघिल्ला पाठहरूमा हेरौँ, येशू स्वयंलाई पनि दियाबलसले परीक्षा गरेको छ उजाड स्थानहरूको समयमा, उजाड स्थानमा लगेर है। हामीलाई थाहा छ, हामी बाइबल पढिरहेको अनि मण्डलीमा सिकाइरहेको व्यक्ति हामीलाई थाहा छ। स्वयं येशूलाई धरी दियाबलसले समस्यामा पार्न सक्ने उसले सामर्थ्य राख्छ, त ती सबै सामर्थ्य चाहिँ स्वयं परमेश्वरले दिनुभएपछि मात्र है। हामीलाई थाहा छ यो कुराहरू, त्यसकारण यो कुरामा हामी जानु पर्ने। आज हामी ख्रिस्टको विजय भन्ने विषयलाई हामी अगाडि हेर्दै जान्छौँ है। अनि यहाँ चाहिँ शैतान र त्यसका सबै दूतहरूलाई है जित्नको निम्ति येशूले आफ्ना विश्वासीहरूलाई शक्ति दिनुभएको छ भन्ने कुराहरू बताउँदछ ख्रिस्टको विजयमा है। लुका 11:20-22 सम्म हामी हेर्छौँ भने, त्यो खण्डमा हेर्छौँ भने येशू ख्रीष्टले जब भूतात्माहरूलाई जित्न सुरु गर्नुभयो तब परमेश्वरको राज्य आइसकेको छ भनेर त्यहाँ घोषणा गर्नुभएको छ है। तपाईँहरूले लुकाको पुस्तक 11:20-22 ख्रीष्टको विजय भन्ने बुँदा लेखेर तपाईँहरूले त्यहाँनिर लुका 11:20-22 सम्म लेख्न सक्नुहुन्छ है। एउटा बुँदा नम्बर लुका 11:20 तर परमेश्वरको औँलाले म भूतहरू निकाल्छु भने परमेश्वरको राज्य तिमीहरूको आइसकेको छ भनेको छ। हेर्नुहोस् है, हामी नेपाल भाषी मण्डलीका सदस्यहरू है नेपालका, अनि शब्दहरूको हामीले त्यहाँनिर प्रयोग गरेको हेर्छौँ भने तिमीहरू कहाँ आइसकेको छ भनेको छ है। आउँदैछ, आउनेछ, त्यस्तो कुराहरू छैन। आइसकेको छ भनेको आइसकेको छ, हामीले पाइसकेका छौँ भन्ने कुराको त्यहाँनिर बयान गरिएको छ। स्वयं येशू ख्रीष्टले नै भन्नुभएको छ है। त्यस कारणले गर्दा परमेश्वरको राज्य भनेको चाहिँ ख्रीष्टको विजय सुरुवात भएको छ विश्वासीको जीवनमा, मण्डलीको जीवनमा र येशू ख्रीष्ट है। त्यस कारणले गर्दा आज हामीले पढ्ने विषय पनि येशू ख्रीष्टको विजय नै हो है। लुका 11:20-22 सम्म लेख्न सक्नुहुन्छ र 11:20 हेर्छौँ भने त्यहाँ परमेश्वरको राज्य आइसकेको छ भनेको येशू ख्रीष्ट पृथ्वीमा आइसक्नु भएको छ, शैतानमाथि विजय भइसक्नु भएको छ र हामीलाई पनि त्यो अधिकार दिँदै हुनुहुन्छ भन्ने कुरालाई हामीले महत्त्वपूर्ण याद गर्नुपर्छ ख्रीष्टको विजय भन्ने विषयमा है। अनि भजन सङ्ग्रह 19:5 पनि हेर्छौँ भने त्यहाँनिर येशू ख्रीष्टलाई एउटा दुलहा जस्तै गरेर चाहिँ सम्बोधन गरिएको छ है। अनि विजेता झै भनेको छ, जो आफ्नो दौड दौडनमा हर्षित हुन्छ भनेको छ। येशू ख्रीष्टले चाहिँ चारवटा सुसमाचारको पुस्तकमा हेर्छौँ भने उहाँलाई पृथ्वीमा पाएको उहाँको त्यो विजयको यात्रालाई के गर्नुभएको छ, सुरुवात गरिसक्नु भएको छ मत्तीको पुस्तकबाट। भनेको ख्रीष्टको विजय भन्ने शब्द जहाँ जहाँ आउँछ शैतानको हार भन्ने कुरो बुझ्नुपर्छ। अब हामी शैतानको स्वभाव, क्रियाकलाप, कार्य केही पनि हेर्दैनौँ। अब ख्रीष्टको विजय र उहाँको कार्य र हामीलाई दिनुभएको अधिकार हामी हेर्छौँ है। अनि पहिलो बुँदामा लेख्न सक्नुहुन्छ लुका 11:20-22, दोस्रो बुँदामा लेख्न सक्नुहुन्छ भजन सङ्ग्रह 19:5 र तेस्रो बुँदामा लेख्न सक्नुहुन्छ यशैया 53:12 है। तपाईँहरूले लेख्नु भएको छ भने यो तिनवटा बुँदा लेख्न सक्नुहुन्छ। र यशैया 53:12 ख र ग खण्डमा चाहिँ हेर्छौँ भने, अहिले पछाडि गएर हेर्छौँ भने यशैयाले पनि येशू ख्रीष्टको अवस्थाहरूको बारेमा जन्म, अनि त्यसपछि हामी मानिसको निम्ति जिउन पर्ने अवस्था, अनि त्यसपछि हाम्रो लागि गर्न पर्ने कार्यको अवस्थाको बारेमा वर्णन छ है। त्यहाँ लेखेको छ किनभने उसले आफ्नो जीवन मृत्युमा खनायो भनेको येशू ख्रीष्ट हाम्रो निम्ति मर्दै हुनुहुन्छ भन्ने कुरा हो है। अनि अपराधीहरूको गन्तीमा गनियो किनकि उसले धेरैको पाप बोक्यो, उसले अपराधीहरूको निम्ति मध्यस्थता गर्यो। र आज हामीले यो हेर्छौँ भने यसले के देखाउँछ भने ख्रीष्टको विजय चाहिँ उहाँको सिद्ध जीवनमा, हाम्रो सट्टाको मृत्युमा र ख्रीष्टको पुनरुत्थानमा देखिन्छ है। उहाँको पूर्ण जीवनमा, त्यसपछि हाम्रो लागि उहाँले सट्टा मृत्यु हुनुभएकोमा र त्यसपछि उहाँको पुनरुत्थानमा के देखिन्छ, विजय देखिन्छ है। अनि आज हामीले यो तिनवटा कुरालाई हेर्छौँ, यो 5 नम्बरको विषयमा हामी यो तिनवटा कुरालाई हेर्छौँ है। र विश्वासीको विश्वासमा एउटा महत्त्वपूर्ण सिद्धान्त है, येशू ख्रीष्टले चाहिँ शैतान र त्यसको दूतहरूलाई चाहिँ दुईटा प्रमुख क्षेत्रमा पराजित गर्नुभएको छ भनेर हामीले हेर्छौँ है। एउटा उजाड स्थानमा भएको तिनवटा प्रमुख परीक्षाहरूमा येशू ख्रीष्टले विजय पाउनु भएको छ है। क नम्बरमा लेख्नु भयो र उहाँको सिद्ध जीवनमा तपाईँहरूले लेख्न सक्नुहुन्छ है। उहाँको सिद्ध जीवनमा ख्रीष्टको विजय कुन कुन अवस्थामा भएको थियो त भन्दा उहाँको सिद्ध जीवनमा, र सिद्ध जीवन उहाँको सुरुवात हुँदै गर्दाखेरि एउटा क्षेत्र उजाड स्थानको तिनवटा परीक्षाहरूमा उहाँले जित्नु भएको छ शैतानलाई। त्यो हामी सबैलाई थाहा छ है, पढ्नु परेन।
अनि अर्को कलवरीमा उहाँको मृत्यु, अनि उहाँ गाडिनु, अनि उहाँको पुनरुत्थान र स्वर्गारोहणमा उहाँले शैतानलाई जित्नु भएको छ। यो दुईटा क्षेत्र इम्पोर्टेन्ट छ है। हामीहरूले यो कुराहरूलाई याद गरिरहेका छौँ, पढिरहेका सिकाइरहेको विषयवस्तु यही हो। एउटा क्षेत्र उजाड स्थानको तीनटा परीक्षाको क्षेत्र, अनि एउटा क्षेत्र मृत्यु, गाडिनु र पुनरुत्थान र स्वर्गारोहणको क्षेत्र। दुईवटा क्षेत्रमा चाहिँ येशू ख्रीष्टले शैतान र उसको दूतहरूसँग जित हासिल गर्नुभएको छ, जुन जितले चाहिँ हामीलाई पनि उहाँसँगै मिलाउनको लागि एउटा ढोका खोलेको छ है। हामीले विश्वास गर्दैनौँ थियौँ होला येशू ख्रीष्टको मृत्यु, गाडिनु र पुनरुत्थान थाहा नपाएको भए। हामीले आज यो तीनवटा कुरा थाहा पाएको कारणले गर्दा हामीले पुनरुत्थान सेवा पनि गर्दछौँ है मण्डलीहरूमा, किनभने उहाँले शरीरमा हुँदा दुईवटा क्षेत्रमा, एउटा तीन प्रमुख परीक्षा, एउटा मृत्यु, गाडिनु, गडाइ र पुनरुत्थान स्वर्गारोहणको क्षेत्रमा, यो दुईवटा क्षेत्र चाहिँ हामीले याद गर्नुपर्छ। तपाईँहरूले लेख्न सक्नुहुनेछ है। त्यसै कारणले गर्दा हामी मानिसको जीवित अस्तित्वका तीन क्षेत्रहरूमा पनि पापको तीनवटा क्षेत्रले काम गर्दछ है। आत्मा प्राण शरीरमा हामीले प्रार्थना गर्दाखेरि प्रभु आत्मा प्राण शरीरलाई पनि तपाईँले सुरक्षा दिनुहोस् भन्छौँ नि है। जसरी उहाँको सिद्ध जीवनमा येशू ख्रीष्टले शैतानमाथि विजय पाउनु भएको छ, हाम्रो आज विषय नै ख्रीष्टको विजय छ है। त्यसै गरी हामी विश्वासीको जीवनमा पनि तीनवटा क्षेत्रहरूमा पापले तीनवटा तरिकाले राज्य गर्छ, आत्मा प्राण र शरीर है। त्यही भएर मण्डलीमा कहिले कहिले शरीर गएको हुन्छ तर आत्मा चाहिँ कहाँ भएको हुन्छ? समाजतिरै हल्लिरहेको हुन्छ, डुलिरहेको हुन्छ, समाजमा समस्याहरूमा अड्किरहेको हुन्छ। आराधना गर्दै गर्दछौँ तर हाम्रो आत्मा व्याकुल भइरहेको हुन्छ है। अनि हाम्रो प्राणहरू व्याकुल भइरहेको हुन्छ, प्राणहरू स्थिर हुन सक्दैन है। हाम्रो शरीरमा पनि तीनटा क्षेत्र छ, हामीले याद गर्नुपर्छ, आत्मा, प्राण र शरीर है। शरीर परमेश्वरले माटोबाट बनाउनु भयो, प्राण थपिदिनु भयो, आत्मा स्वयं परमेश्वरले हालिदिनु भएको छ, उत्पत्तिको पुस्तकमा हेर्छौँ भने है। त्यस कारणले गर्दा अनि जसरी येशू ख्रीष्टले शरीरमा आफूलाई लिएर पृथ्वीमा आउनुभयो, उहाँले पनि यो आत्मा प्राण शरीरमा नै परीक्षामा पर्नु भएको छ। भनेको शैतानले उहाँलाई पनि तीनवटा क्षेत्रमा काम गर्न सकेको छ, हामीले याद गर्नुपर्दछ है। अनि उजाड स्थानमा यो तीनवटा क्षेत्रमा येशू ख्रीष्टलाई शैतानले परीक्षा ल्याउनको लागि कोसिस गरेको छ। त्यहाँ शरीरको वासना पनि देखाएको छ, आँखाको अभिलाषा पनि देखाएको छ, जीवनको सेखी पनि देखाएको छ र तीनवटा अवस्थामा उहाँ परीक्षित हुनुभएको छ। र आज हामी उहाँको स्वरूपमा बनेको मानिस पनि यसै गरी तीनवटा क्षेत्रहरूमा परीक्षित हुनुपर्ने अवस्थाहरू भएको कारणले गर्दा हामीले यो बिहान कसरी ख्रीष्टद्वारा हामीले विजय पाउँछौँ र विजय पाउन ख्रीष्टले के के अधिकारहरू दिनुभएको छ भने हेर्छौँ। हामी हेरिरहेका मानिसहरू आज चाहिँ अझै अलिकति अपडेट भएर अलिकति प्रभुको प्रकाशमा केही हाम्रो जीवनमा सिक्न गइरहेका छौँ है। मत्ती 4:1-11 तपाईँले 1 र 2 नम्बर बुँदा लेख्नुभयो भने तल ड्यास दिएर मत्ती 4:1-11 लेख्न सक्नुहुन्छ। मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटा पुस्तकमा हामीले हेर्छौँ भने त्यहाँनिर स्पष्ट रूपमा शैतानको कार्य येशू ख्रीष्टको जीवनमा देखिएको छ है। अनि पहिलो मानिस आदम अदनको बगैँचामा शैतानको आक्रमणमा परेको छ। तपाईँहरू सबैले बाइबल पढ्नु भएको छ है। मानिसलाई परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भइसकेपछि केही समय मानिस र परमेश्वरको बीचमा सम्बन्ध ग्याप भएको छ है। र त्यो समयमा हब्बा हुँदै आदमसम्म शैतानले काम गरेको छ है। येशूसँगै रहँदाखेरि पनि हामीले बुझ्नु पर्दछ, धेरै बाइबलहरूमा हामी हेर्छौँ भने जो व्यक्ति परमेश्वरसँग धेरै नजिक भइरहेको छ त्यहाँनिर चाहिँ शैतानले काम गर्दै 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 गएको हामी देख्दछौँ। चाहे त्यो आदम होस्, चाहे त्यो दाउद होस्, चाहे यहुदा होस्, चाहे पत्रुस होस् है। हामी हेर्छौँ भने परमेश्वरसँग नजिक रहेर प्रभुको काम गर्ने व्यक्तिहरूलाई चाहिँ शैतानले कहीँ न कहीँबाट परीक्षामा ल्याउने अवस्था छ है। किनभने शैतानले चाहिँ परमेश्वरसँग र मानिससँगको सम्बन्धलाई बिगार्ने काम गर्दछ है। जसरी आदम र हब्बालाई पनि परमेश्वरबाट निकालेर, स्वर्गबाट निकालेर उसले बाहिर फ्याँक्न सकेको छ है। त्यस कारणले गर्दा आज हामीले यी अध्ययनहरू गर्दै गर्दा हाम्रो जीवनमा पनि ख्रिस्टको विजयलाई हामी घोषणा गर्दछौँ है। हाम्रो उद्देश्य सिक्नु मात्र होइन, हाम्रो जीवनलाई पनि परिवर्तनको लागि चाहिँ शैतानहरूको क्षेत्रहरूलाई हामीले पहिचान गर्नुपर्दछ है। अनि मैले यो बिहान उत्साह दिन चाहिँ हाम्रो केशर दाजु है, म हेरिरहेको हुन्छु दाजुको धेरै कुराहरू, म उहाँबाट उत्साह प्रेरणा पाउँदछु है। म पनि राजनैतिक रूपमा जोडिएको व्यक्ति नै हो है, उहाँ पनि जोडिएको व्यक्ति। हाम्रो इच्छा भनेको यो देशमा इमान्दारी राज्य आओस् है, दानिएलको जस्तो राज्य होस्, दाउदको जस्तो राज्य होस् होइन। अनि त्यसपछि हामी प्रार्थनाको व्यक्तिहरू प्रार्थना गरिरहँदाखेरि आज हामीलाई गलत कुरो नेपालको मन परेको छैन है। हामी प्रार्थना गर्छौँ, हामी बोल्छौँ, हामी सबै कुरो गर्दछौँ है। अनि आज हामी विशेष हामीहरूलाई पनि यो शैतानले काम गर्ने क्षेत्रहरूलाई याद भएको मानिसहरू है। अनि आज हामीलाई शैतानलाई विजय गर्नको लागि चाहिँ ख्रिस्ट चाहिन्छ भन्ने बुझेको व्यक्ति भएर आज हामीले के गरिरहेका छौँ, समाजमा प्रत्यक्ष रूपमा बोल्दैछौँ है। किनभने परमेश्वरले गलत कुरोलाई इन्कार गर्नको निम्ति हामीलाई अगुवाई गर्नुभएको व्यक्तिहरू है। अनि यो बिहानी सामाजिक रूपमा हामी सामाजिक अभियन्ता पनि भन्दछु म है, विश्वासीहरू सामाजिक अभियन्ता हो। किनभने परमेश्वरको राज्यको बारेमा चाहिँ इमान्दारीपूर्वक गवाही बनाउँदै समाजलाई गाइड गरेको व्यक्ति है। हामी विभिन्न टोलमा छौँ, विभिन्न वडामा छौँ, विभिन्न निकायमा छौँ र हाम्रो उद्देश्य चाहिँ हाम्रो जीवनलाई ख्रिस्टको विजयमा ढाल्नु हो यो बिहानी है। र ख्रिस्टको विजयमा ढाल्यौँ भने मात्र हामीले आफैलाई, हाम्रो परिवारलाई, हाम्रो समाजलाई र हाम्रो देशलाई परिवर्तन गर्ने क्षमता राख्दछौँ है। यो सिकाइको उद्देश्य पनि त्यही नै हो है। अनि मत्ती 4:1-11, लुका 4:1-13, पहिलो थेसलोनिकी 5:23, मत्ती 4:1-11 तपाईँ लेख्नुभयो भने लुका 4:1-13, पहिलो थेसलोनिकी 5:23 र पहिलो यूहन्ना 2:15-16। हामी मत्ती 4:1-11 सम्म हेर्छौँ भने स्पष्ट रूपमा यहाँनिर दियाबलसद्वारा परीक्षा गर्नलाई पवित्र आत्माद्वारा येशू उजाड स्थान लगिनु भयो भनेको छ। चारवटा कुराहरू भएको छ। कोद्वारा? दियाबलसद्वारा। के गर्न? परीक्षा गर्न। कसलाई? येशूलाई। कहाँ? उजाड स्थानमा। चारवटा घटना सबैको जीवनमा हुन्छ। हाम्रो यहाँ मैले देखिरहेको जतिजना प्रभुका जनहरू, छोराछोरी, दिदीबहिनी, मेरा दाजुभाइ, मान्य मैले मान्नुपर्ने प्रभुका जनहरू हुनुहुन्छ, हामी सबैलाई थाहा छ। हाम्रो जीवनमा येशूको ठाउँमा म राजन बर्तौलालाई राखेर हेरेँ भने पनि मेरो जीवनका स्थानहरूमा परीक्षा गरिनलाई दियाबलसद्वारा लगिएको छ है। यो बिहान हामीले आफै आफैलाई हेर्दैछौँ है। तर यहाँनिर एउटा शब्द स्पष्ट लेखिएको छ, हामीले बाइबलहरूमा चिन्ह लाएर राखेका छौँ भने याद हुन्छ है, पवित्र आत्माद्वारा भनेको छ। दियाबलसले परीक्षा गर्नलाई लगिँदा लगिँदै पनि पवित्र आत्माले येशूलाई छोड्नु भएको छैन है। र तपाईँहरूले प्रेरितको पुस्तकमा गएर हेर्नुहुन्छ भने येशू ख्रिस्ट स्वर्गारोहण भइसकेपछि मात्र पवित्र आत्मा मानिसहरूलाई आएको भन्ने त्यहाँ लेखिएको छ। र यहाँ येशूसँग पनि पवित्र आत्मा फेरि जोडिनु भएको छ। हामीले बुझ्दाखेरि पवित्र आत्मा त्यो बेलामा पनि येशूसँगै अस्थायी रूपमा आइरहनुहुन्थ्यो बोलाउँदाखेरि, र प्रेरितको पुस्तकबाट चाहिँ स्थायी रूपमा, पर्मानेन्ट रूपमा चाहिँ आउनुभएको छ। येशूलाई थाहा थियो पवित्र आत्मा दिएपछि मात्र विश्वासीहरूको सुरक्षा हुन्छ भनेर, किनभने उहाँलाई पनि विजय चाहिँ पवित्र आत्माद्वारा भएको छ। तपाईँहरूले मत्ती 4:1 स्पष्ट पढ्नुभयो, त्योभन्दा तलतिर चाहिँ के छ, परीक्षाको अवस्थाहरू देखाइएको छ। म त्यो पढ्न चाहेन। लुका 4:1 तपाईँहरूले पढ्नुभयो भने देख्नुहुन्छ त्यहाँ पनि है। अनि हामी पहिलो थेसलोनिकी 5:23 हेर्छौँ भने पनि म पहिलो थेसलोनिकी 5:23 तपाईँहरूको बिचमा पढेर सुनाउन चाहे। पहिलो थेसलोनिकी 5:23 तपाईँहरूले हेर्न सक्नुहुन्छ बाइबल। यहाँनिर लेखेको छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूको समस्त आत्मा, प्राण र शरीर है मानिसको जीवनमा आत्मा, प्राण र शरीरमा दियाबलसले काम गर्न सक्ने क्षेत्र भएको कारणले गर्दाखेरि ख्रिस्टको आगमनमा निष्कलङ्क रहुन् भनेर यहाँनिर परमेश्वरले मानिसहरूलाई एउटा शिक्षा दिँदै हुनुहुन्छ है 5:23 मा। किनभने येशूलाई थाहा थियो, अदनको बगैँचामा नै थाहा थियो मानिसलाई आत्मा, प्राण र शरीरमा नै दियाबलसले काम गर्न सुरु गर्छ भनेर। अनि उहाँले शरीरमा नै प्रभुलाई पठाउनु भएको छ। उहाँले पवित्र आत्माको रूपमा पनि काम गर्न सक्नुहुन्थ्यो, तर मानिसको लागि मानिसै बनेर नआउने हो भने मानिसले विश्वास गर्ने अवस्था नभएको कारणले गर्दाखेरि परमेश्वर चाहिँ शरीरमा आउनुभयो, प्राणमा आउनुभयो, आत्मामा आउनुभयो, मानिस जस्तै गरी आउनुभएको छ। र यसलाई पनि परीक्षा भएको छ र विजय हुनुभएको छ। आज हामीले त्यो विजयको अवस्थालाई हेर्दैछौँ र हामी त्यो विजयका अवस्थाहरूलाई हाम्रो जीवनमा घोषणा गर्दा अगाडि बढेको व्यक्ति हामी अझै अपडेटको लागि यो सिकाइमा आएका छौँ है। अनि पहिलो यूहन्ना 2:15 देखि 16 सम्म पनि हेर्छौँ भने हामी त्यहाँनिर है, पहिलो यूहन्नाको पुस्तक है, यूहन्ना सुसमाचार होइन, पहिलो यूहन्नाको पुस्तक छुट्टै पुस्तक छ है, हामी त्यहाँनिर हेर्छौँ भने 2:15-16 तपाईँहरूले लेख्न सक्नुहुन्छ। पहिलो यूहन्ना 2:15 र 16 हामी यो पनि पढ्नेछौँ। 2:15-16 हामी हेर्छौँ भने संसार वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन् है। यहाँनिर तपाईँले एउटा शब्द हेर्नुभयो भने आत्माको बारेमा लेखिएकै छैन है। म चाहिँ यो शब्दहरूलाई, यो प्रकाश दृष्टान्तका कुराहरूलाई धेरै अध्ययन गर्दछु है। मेरो आफ्नो पनि बाइबल सिकाइमा दृष्टान्तहरूको अध्ययनको विषय छ है। म आफै पढ्दा पनि बाइबल दृष्टान्तहरूलाई पढ्दछु है। यहाँनिर हेर्नुहुन्छ भने शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी मात्र पिताबाट आएका होइनन् भनेको छ, तर संसारबाट आएका हुन् भनेको छ। र आत्माको कुरा गरिएको छैन। आत्मा चाहिँ सिधै परमेश्वरबाट आएको कारणले गर्दाखेरि आत्माका कुराहरूलाई हामीले महत्त्व दिनु पर्ने कुराहरू त्यहाँ भनेको छ है। हामी हेर्छौँ भने पिताबाट नआएको भनेको त्रिएक परमेश्वरबाट नआएको कुरा के हो त भन्दा शरीरको अभिलाषा हो, आँखाको अभिलाषा हो, जीवनको सेकी चाहिँ संसारबाट आएको हो भन्दछ। भनेको यो कुरामा विजय पाउनको निम्ति आज हामी प्रभुका जनहरूले ख्रिस्टमा स्पष्ट रूपमा स्थिर रहनुपर्छ भन्ने कुरा सिकाउनु भएको छ है। प्रेम नगर भन्नुभएको छ, किनभने यी सबै कुराले जीवनलाई मात्र एउटा सहज बनाउँछ, तर आत्मालाई सहज बनाउने कुरा चाहिँ के हो त भन्दा यो बिहानी हामीले बुझ्दैछौँ परमेश्वरको वचन। त्यस कारणले गर्दा विश्वासीको झोलामा बाइबल हुन्छ, विश्वासीको मोबाइलमा बाइबल हुन्छ, विश्वासीको शब्दमा बाइबल हुन्छ भने विश्वासीको व्यवहारमा बाइबल हुन्छ। र विश्वासीले समय पाउने बित्तिकै प्रार्थना गर्न सुरु गर्दछ। यो चाहिँ ख्रिस्टको विजयी जीवनको सुरुवात हो। हामीमा यो विजयी जीवनको सुरुवात भइसकेको छ है। अनि हामी हेर्छौँ भने येशू ख्रिस्ट तीनवटा क्षेत्रमा परीक्षामा रहनुभयो। एउटा शरीरको क्षेत्रमा, एउटा प्राणको क्षेत्रमा, एउटा आत्माको क्षेत्रमा। 1 2 3 गरेर तपाईँ लेख्न सक्नुहुन्छ परीक्षित भएको क्षेत्र भनेर है। एक नम्बरमा शरीरको क्षेत्र, शरीरको वासनाको रूपमा शैतानले, दियाबलसले येशूलाई फकाउँदैछ है। अनि 2 प्राणको क्षेत्रमा आँखाको अभिलाषा देखाउँदैछ। 3 आत्मा जीवनको सेखीको रूपमा आत्मालाई त्यहाँनिर दुःख दिनको निम्ति येशूलाई फकाउने र फुस्लाउने काम गर्दैछ है, शरीर, प्राण, आत्माको क्षेत्रमा। लुका 4:2-4 हेर्छौँ भने शरीरको निम्ति येशूलाई दियाबलसले परीक्षामा ल्याउने कोसिस गरिरहेको छ। शरीर एक नम्बरमा शरीर लेखेर तपाईँहरूले ड्यास दिन सक्नुहुन्छ। लुका 4:2-4 तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरूसँग भएको बाइबलमा लुका 4:2-4 हेर्नुभयो भने त्यहाँनिर लेखिएको छ। अनि प्राणको क्षेत्रमा दियाबलसले येशूलाई परीक्षा गर्न खोजेको अवस्था लुका 4:5-8 र आत्माको क्षेत्रमा येशूलाई परीक्षा र समस्यामा पार्न खोजेको क्षेत्र लुकाकै पुस्तक हामी 4:9 देखि हामी 12 सम्म हेर्छौँ है। प्राय 4कै वरिपरि हेर्छौँ भने 2 देखि 4 सम्म हेर्छौँ भने रोटीको कुरा गरिएको छ है, हामी सबैलाई थाहा छ। अनि 5 देखि 8 सम्म हेर्छौँ भने त्यहाँनिर राज्यहरू देखाएर अनि त्यहाँनिर लोभ देखाएको छ है। अनि हामी 9 देखि 12 सम्म हेर्छौँ भने त्यहाँनिर परमेश्वरलाई च्यालेन्ज गर्ने कुराहरू छ है। अनि हाम फाल्ने कुरा, परमेश्वरलाई नै परीक्षा ल्याउने कुरा गरिरहेको छ तीनवटा क्षेत्रमा हेर्छौँ भने है। किनभने परमेश्वरले हामीलाई आत्मा दिनुभयो, कुनै क्षेत्रबाट हामी आत्महत्या गर्छौँ, आत्महत्या गर्ने, यहाँ त यो त आत्महत्या गर भने हो नि त। तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस् भनेको छ, आत्महत्या गर्न उक्साएको हो नि त, आत्माको हत्या गर्न उक्साएको छ यहाँनिर। भनेको आत्मालाई नै मार्नको निम्ति उसले के गरिरहेछ, येशूलाई त्यहाँनिर फकाउँदैछ, उसले छल गर्दैछ, देखाएर अनि त्यसपछि त्यहाँनिर भ्रमहरू गर्दैछ वचनको प्रयोग गरेर। त्यही भएर बाइबलले भन्दछ शैतानले पनि वचनकै प्रयोग गर्दछ। शैतानले के भनेछ, उहाँले तिम्रो रक्षा गर्न आफ्ना स्वर्गदूतहरूलाई आज्ञा गर्नु हुनेछ र तिनीहरूले तिमीले हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टामा ठोकिनेछ भनेर दियाबलसले पनि वचनको प्रयोग गरेको छ। र हामी मण्डली परिवार आज याद गर्नुपर्दछ, ख्रिस्टको विजय पाउने क्षेत्रमा हामी हिँड्दै गर्दाखेरि शैतानले पनि वचनको गलत प्रयोग गर्छ भने आज हामीले पनि गलत प्रयोग गरेका छौँ भने हामीले आशिष पाउने भन्दा पनि ख्रिस्टको विजय चाहिँ हामीबाट गुम्दछ है। त्यस कारण यो विजय, यो बिहानी सिकाइको समयमा हामीले बुझेको कुरा र हामीले सिकिरहेका कुरा चाहिँ हामीले जीवनमा सधैँ ख्रिस्टको वचन गरेका छौँ
विजयको निम्ति। र आज हामीले तीनवटा क्षेत्रलाई पनि हेरिरहेका छौँ लुकाको पुस्तकबाट। त्यसरी जसरी येशू जीवनका प्रत्येक क्षेत्रमा परीक्षामा हुनुभयो र पनि पापले छुन सकेन, किनभने तीनवटै क्षेत्रमा उहाँले के गर्नुभयो, भोकको बेलामा, राज्य पाउने कुरामा, अनि त्यसपछि आत्मालाई तडपाउने कुरामा जसरी दियाबलसले परीक्षामा ल्यायो, सकेन, दियाबलस हार गरे। किन हारे त भनेर एकदमै तपाईँहरूले याद गर्नुभएको विषय, किन हारे त दियाबलसले भन्दाखेरि पवित्र आत्माको पूर्ण त्यहाँनिर संरक्षण थियो, अगुवाई थियो। हामी हेर्दछौँ भने माथि है, त्यस कारणले गर्दाखेरि उहाँ पापमा फस्नु भएन। आज हामी ख्रिस्टको विजय भन्ने शब्दलाई हेर्दै गर्दाखेरि हामीले पनि पवित्र आत्माको अगुवाई निरन्तर मागिरहेका व्यक्ति, त्यही भएर मात्र आज हामी दियाबलसको युक्ति र शक्तिलाई जितेका छौँ र ख्रिस्टको विजयलाई यो बिहान हामीलाई पाएका छौँ है। हामी हेर्छौँ भने यो बिहान धेरै मानिसहरू उठ्न सक्नु भएको छैन होला, छिमेकीहरूले उठाइरहेको होला, धेरै विश्वासीहरू प्रभुको योजनामा यो बिहानी उठ्न सक्नु भएको छैन होला, धेरै मण्डली परिवारले यो बिहानी प्रार्थना गर्दै हुनुहुन्छ होला। तर आज हामी बिआरएसका शिक्षकको रूपमा सेवकाई गरिरहेका, विद्यार्थीको रूपमा तपाईँहरू सेवकाई गरिरहेका व्यक्तिहरू हामी विजय पाएका छौँ। कम्तीमा आजको यो दिन प्रभुको निम्ति जिउँदैछौँ है। हुन्छ, हामी अगाडि बढ्दछौँ र हिब्रू 2:18 पनि तपाईँले एउटा ड्यास दिएर लेख्न सक्नुहुन्छ र हिब्रू 2:18, 4:15 यहाँ पनि येशू ख्रिस्टको परीक्षा र विजयी भएको अवस्थाको बारेमा बाइबलले हामीलाई सिकाउँदैछ है। हिब्रूको पुस्तक हामी हेर्दछौँ भने हिब्रूको पुस्तक 2:18 र 4:15 तपाईँहरूले लेख्न सक्नुहुन्छ। हिब्रूको पुस्तक 2:18 हामी यो पनि पढ्नेछौँ। हामी बाइबल हेर्दछौँ भने पहिलो आदम भनेको मानिसको शारीरिक पिता है, अनि हब्बा शारीरिक आमा। स्पष्ट रूपमा अदनको बगैँचा भनेको स्वर्ग हो है। हामीले अघिल्लो पाठहरू पढेका छौँ, जहाँ जहाँ परमेश्वर, स्वर्ग, येशू ख्रिस्ट, परमेश्वर राज्य भन्छौँ भने त्यहाँ त्यहाँ दियाबलसले आफ्नो उपस्थिति जनाएको छ। अदनको बगैँचामा जनाएको छ, प्रभुभोजमा जोडिएको छ, अयुबको पुस्तकमा हेर्छौँ भने स्वर्गमा दियाबलस पनि पुगेको छ। अनि प्रकाशको पुस्तकमा हेर्छौँ भने त्यहाँ पनि जबसम्म दियाबलसलाई अनन्तको राज्यमा थुनिएको छैन, अनन्त कुण्डमा थुनिएको छैन, तबसम्म परमेश्वरको राज्यको वरिपरि नै घुमिरहेको हामी भेट्दछौँ। भनेको हामी विश्वासीको जीवनको वरिपरि नै दियाबलसहरू घुमिरहेको हुन्छ, हामीले याद गर्नुपर्दछ है। हिब्रू 2:18 म तपाईँहरूको बिचमा पढेर सुनाउन चाहन्छु उत्साहको निम्ति। 2:18 त्यहाँनिर हेर्दछौँ भने, किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो है। परीक्षित भनेको चाहिँ परीक्षा भएको र विजयी भएको अवस्था हो, यो हामीले बुझ्नु पर्दछ। परीक्षित भन्ने शब्दलाई हामीले हेर्छौँ भने परीक्षा भएर पनि विजयी भइसकेको अवस्थालाई परीक्षित अवस्था भन्दछ है। यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ भनेर वचनमा लेखिएको छ। भनेको उहाँले हामीलाई पनि प्राण, आत्मा र शरीरका क्षेत्रमा हामी परीक्षामा पर्न खोज्यौँ अथवा पर्यौँ भने पनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। वचनले नै आज हामीलाई घोषणा गरिएको छ, हामीले बुझ्नु पर्दछ। अनि 4:15 पनि हामी हेर्छौँ भने त्यहाँनिर परमेश्वरको वचनले हामीलाई उत्साह दिँदै हुनुहुन्छ। शीर्षक येशू महान प्रधान पुजारी भनेर लेखिएको छ भने 15मा चाहिँ किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न भनेको उहाँ सक्नुहुन्छ भन्न खोजेको कुरा हो। तर हामी जस्तै उहाँ सबै कुरामा परिचित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो। यो भनेको आज हामीलाई बिहान उत्साह के हो त? परीक्षा भएको अवस्थामा हामी पापरहित हुनुपर्छ, हामी संसारसँग सम्झौता गर्नुहुन्न भन्ने कुरा प्रभुले देखाउनु भएको छ। र हामी ख्रिस्टमा विजयी जीवन लिनको निम्ति हिँडेको व्यक्तिहरू, अनि हामी येशूसँग जस्तै परिचित भए पनि हामी उहाँको वचनद्वारा चाहिँ विजय हुने मानिसहरू हौँ है। यो बिहानै हामीले सिक्दैछौँ। त्यस कारणले गर्दा अनि पृथ्वीमा चाहिँ परमेश्वरको सेवकाई चाहिँ कुन कुन क्षेत्रमा भएको थियो त हामी बाइबल अध्ययन गरिरहेको व्यक्ति हेर्दछौँ भने एउटा पापमाथि भएको थियो। तपाईँले याद गर्नुभएको छ, धेरै पाप मानिसहरूलाई उहाँले पाप क्षमा दिनुभएको थियो अनि उहाँले बिमारीहरूलाई निको पार्नु भएको थियो हामी हेर्दछौँ भने, र भूतहरू र मृत्युमाथि उहाँले विजय पाउनु भएको थियो है। लाजरसलाई उहाँले निको गर्नुभएको छ, धेरै ठाउँहरूमा भूत लागेको ठाउँ उहाँले निको पार्नु भएको छ। यो भनेको के हो त? ख्रिस्टको विजयी जीवन। हाम्रो विषय अनुसार हामीले हेरिरहेका छौँ, उहाँको ख्रिस्टको विजयको जीवनको क्षेत्र चाहिँ पापमाथि, बिमारीमाथि, भूतहरू र मृत्युहरूमाथि भएको थियो है। पाप तीन किसिमको विजय भएको थियो भनेर बाइबलले देखाउँदछ। एउटा क्षेत्र पापको क्षेत्रमा विजयी, तपाईँले लेख्न सक्नुहुन्छ ड्यास दिएर अथवा एक नम्बर लेखेर होइन। एउटा पापको क्षेत्रमा विजय हुनुभएको थियो। हामीलाई लगभग लगभग धेरै थाहा छ, हामी बाइबलबाट मण्डलीमा सिकाउने व्यक्तिहरू, घरली सङ्गति सिकाउने व्यक्तिहरू, उहाँ तिनवटा क्षेत्रमा विजय हुनुभएको छ। एउटा पापको क्षेत्रमा, एउटा बिमारीको क्षेत्रमा, एउटा मृत्यु र भूतहरूमाथिको शक्तिको क्षेत्रमा है। ख्रिस्टले शैतानलाई जित्नु भएको छ यो तिनवटा क्षेत्रमा। यी अवस्थाहरूमा कुनै पनि दियाबलसको कुनै पनि भूतात्माको शक्तिले येशूलाई जीवन र शक्तिको क्षेत्रमा विरोध गर्न सकेको छैन, जित्न सकेको छैन। किनभने ख्रिस्टको उपस्थिति पृथ्वीमा शैतानलाई जित्नको लागि नै भएको थियो, मानिसलाई विजय दिनको लागि नै भएको थियो। हामी क नम्बरलाई हेर्छौँ भने उहाँको सिद्ध जीवनमा उहाँ जीवित भएसम्म, उहाँ शरीरमा रहेसम्म उहाँले आफू पनि जित्नुभयो र मानिसलाई जित्नको निम्ति उहाँले आफ्नो जीवनबाट देखाउनु पनि भएको छ है। त्यस कारणले गर्दा अब हामी ख नम्बरमा, दोस्रो खण्ड ख नम्बर हेर्छौँ। क चाहिँ उहाँको सिद्ध जीवनमा हेऱ्यौँ हामीले, र ख नम्बरमा हामी हेर्नेछौँ उहाँको प्रतिस्थापन सट्टाको मृत्युमा लेखिएको छ हाम्रो हामीलाई प्राप्त नोटहरूमा है। उहाँको प्रतिस्थापन सट्टाको मृत्युमा भनेको उहाँ हाम्रो लागि मृत्यु भएपछि मात्र त्यो विजयी एकदमै सान्दर्भिक र वास्तविक देखिन्थ्यो है। अनि हाम्रो घरहरूमा, सबैको घरमा क्रुस राखिएको छ।
घाँटीमा क्रुस झुन्डिएको छ, हाम्रो हातहरूमा क्रुसका ट्याटोहरू हुन सक्छन्, होइन? हाम्रा बच्चाको घाँटीमा क्रुसका लकेटहरू लगाएको हुन सक्दछ। तर येशू ख्रीष्टले क्रुसमा आफूलाई नटाङ्ने हो भने क्रुस श्रापित थियो। तपाईँहरूले गुगल सर्च गरेर पढ्नुभयो भने विश्वमा सबैभन्दा श्रापित चिज चाहिँ क्रुस थियो। अनि हामी जहिले पनि मण्डलीमा सिकाउँदाखेरि एउटा क्रुसको बारेमा सिकाएका हुनसक्छ, हामीले तिनवटा क्रुस सिकाउनु पर्छ है। म मेरो क्षेत्रहरूमा तिनवटा क्रुस नै राख्न पनि लगाउँछु, किनभने एउटा क्रुस येशूमा समर्पित क्रुस थियो भने अर्को क्रुस शैतानमा समर्पित थियो। तपाईँहरूले हेर्नुभएको छ भने कलवरी डाँडामा तिनवटा क्रुस थियो, दुईटामा डाँका थियो, एउटामा प्रभु हुनुहुन्थ्यो, एउटा डाँकाले समर्पित जीवन जिएको छ, एउटा डाँकाले परमेश्वरलाई तिरस्कृत जीवन जिएको छ। एउटाको जीवन स्वर्गमा गएको छ, एउटाको जीवन शैतानको राज्यमा गएको छ। र येशूसँगै रहँदाखेरि पनि ख्रीष्टमा विजय पाउनको निम्ति चाहिँ समर्पित जीवन आवश्यक छ भन्ने कलवरी क्रुसले हामीलाई देखाउँदछ। किनभने येशू पाएर पनि एउटा गुन्डा, एउटा डाँका शैतानको राज्यमा गएको छ भने येशूलाई पाएर एउटाले येशूको राज्यमा मिल्न पाएको छ है। हामीले यो बिहानै यो कुरा पनि याद गर्नुपर्छ है। उजाड स्थानको परीक्षामा ख्रीष्टको विजय हाम्रो निम्ति भएको थियो र कलवरी क्रुसको विजय पनि हाम्रो निम्ति भएको थियो। दुईटा याद गर्नुपर्छ। उजाड स्थान हुँदै कलवरीको क्षेत्रमा पुग्ने हाम्रो लक्ष्य हो नि त। आज हामी नेपालमा छौँ, कतिजना नेपालभन्दा बाहिर हुनुहुन्छ होला, होइन? हाम्रो आफ्नो उजाड स्थान छ, हाम्रो आफ्नो जागिरको क्षेत्र छ, हाम्रो आफ्नो रहेको सामाजिक क्षेत्र छ। त्यो स्थान उजाड स्थान हुन सक्दछ। मैले अघिल्लो पाठहरूमा भने दसैँको ज्वाइँ, तिहारको चेली, अनि त्यसपछि भैलोको विश्वासी जवान भाइ बहिनीहरू, उजाड स्थान आज यही नै हुन्छ है। म पनि ज्वाइँ हो, होइन? मेरो ससुरालीहरू सबैजना विश्वासमा आउनुभएको छ। म प्रभुलाई धन्यवाद दिँदछु। 11 वर्षको अवधिमा हाम्रा उपवास र हाम्रो प्रार्थनामा प्रभु बोल्नुभयो। हाम्रो उजाड स्थान मेरो ससुरालीको क्षेत्र थियो। आज सम्पूर्ण ससुरालीहरू, जेठानहरू, जेठसासहरू सबै प्रभुमा आउनुभएको छ। कोही भुटानमा सेवकाई गर्नुहुन्छ, कोही दार्जिलिङमा सेवकाई गर्नुहुन्छ, म नेपालमा छु, एउटा छोरी क्रोएसियामा हुनुहुन्छ, होइन? र उजाड स्थानहरू मेरो लागि त्यतिखेर ससुराली क्षेत्रहरू थियो। र मैले उहाँहरूलाई कलवरीको त्यो क्रुसको छेउमा लानको निम्ति चाहिँ सबैभन्दा पहिले मैले आफूलाई उहाँमा समर्पित गरेँ है। र मात्र आज हामी दसैँ र तिहारको छुट्टीमा सँगै बसेर सेमिनारहरूमा सहभागी हुँदैछौँ, सँगै बसेर प्रार्थना गर्दैछौँ, खाना खाने बेला प्रार्थना गर्दैछौँ। र योभन्दा विजयी जीवन मलाई प्रभुले बिहान कुनै पनि दिनुभएको छ है। किनभने हाम्रो जीवन उजाड स्थानबाट कलवरीको क्रुससम्म पुग्ने भएको कारणले गर्दा यो बिचमा येशूले मेरो मृत्युको सट्टामा आफूले मृत्यु लिनुभएको छ। ख नम्बरमा उहाँको प्रतिस्थापन सट्टाको मृत्युमा भनेको चाहिँ हाम्रो सट्टामा उहाँले मृत्यु लिनुभएको कारणले गर्दा हामीले त्यो विजय पाएका छौँ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। यो विजय चाहिँ वास्तवमा अदनको बगैँचाबाट सुरु हुँदै उजाड स्थानमा एकछिन अल्मलिँदै कलवरीको क्रुसमा पुगेर टुङ्गिएको छ। र येशू ख्रीष्टको 40औं दिनमा स्वर्ग गएर 50औं दिनमा पवित्र आत्मा आएपछि के भएको छ? अरू विश्वासीको लागि सुरु भएको छ। हाम्रो विजय जीवन चाहिँ कलवरी क्रुसमा टाँगिनु हुँदा सुरु भइसकेको थियो भने प्रेरितको पुस्तकमा स्वर्गबाट पवित्र आत्मा आउनु भएपछि हाम्रो जीवनबाट संसारले विजय सुरुवात पाएको छ। यति कुरा चाहिँ यो चाहिँ दृष्टान्तमा छ, तपाईँहरूले अध्ययन गर्नुपर्दछ र तपाईँहरूले अझै मैले भन्दा बेसी प्रकाश पाउन सक्नुहुनेछ है। हामी हेर्छौँ भने गेत्समनी बगैँचाको बारेमा हेर्छौँ भने र क्रुसका घटनालाई हेर्छौँ भने यो दुईटा घटनामा पनि है, अदनको बगैँचा र आदमको अवस्था, गेत्समनीको बगैँचा, येशू ख्रीष्टको अवस्था, यो दुईटा खण्डलाई तपाईँहरूले आफ्नो उपयुक्त समयमा आफ्ना कपीहरूमा लेखेर त्यहाँनिर प्रार्थनासहित अगाडि बढ्नुभयो भने यो ठुलो परमेश्वरको विजयलाई त्यहाँनिर हेर्दै देख्न पाउनुहुनेछ है। अदनको बगैँचा र आदमको अवस्था, गेत्समनीको बगैँचा र येशूको अवस्थालाई हेर्नुभयो भने क्रुसको विजयको त्यहाँनिर हाम्रो जीवनमा प्रभुले दिनुभएको त्यो महान कामलाई हामीले अझै आशिष रूपमा हेर्न सक्छौँ है।
अनि लुका यो ख नम्बरमा उहाँको प्रतिस्थापन सट्टाको मृत्युमा भनेको चाहिँ क्रुसमा उहाँको मृत्यु हाम्रो विजयको लागि हो। हामीले सरल भाषामा बुझ्न सक्दछौँ है। लुका 22:53 तपाईँहरूले एउटा बुँदा लेख्न सक्नुहुन्छ ड्यास दिएर। लुका 22:53 हेर्नुहुन्छ भने गेतसमनी बगैँचाको घटनाहरूको बारेमा है। र कलस्सी 2:14 14 र 15 तपाईँ लेख्न सक्नुहुन्छ। कलस्सी 2:14-15 र यूहन्ना 12:31 र 16:11। बाइबलका हरेक पुस्तकहरूले है तपाईँले पढिरहनु भएको छ 66 पुस्तक है। अनि बाइबलको 66 पुस्तकमा येशू ख्रीष्ट हरेक पुस्तकमा काम गर्दै हुनुहुन्छ। हामीले चाहिँ नयाँ करारमा आएर चाहिँ मत्ती र मर्कुसबाट सुरु भएको होला प्रभु येशू ख्रीष्टको भनेर बुझ्छौँ, तर येशू ख्रीष्ट त्रिएक परमेश्वरको एउटा अंश हुनुभएको कारणले गर्दा मानिसलाई शैतानबाट विजय दिनको निम्ति चाहिँ 66 पुस्तकमा काम गर्दै हुनुहुन्थ्यो। तपाईँले पढ्नुभयो भने यो कुरो त्यहाँनिर थाहा हुँदछ। 66 पुस्तकमा येशू ख्रीष्टले काम गर्नु गर्छ भइरहेको छ। अहिले हाम्रो जीवनमा काम गर्नुभएको छ है। अनि लुका 22:53 गेतसमनी बगैँचा घटनाको बारेमा, अनि क्रुसको पुरा भएको बारेको घटना कलस्सी 2:14। म तपाईँहरूलाई कलस्सीको 2:14 चाहिँ पढेर सुनाउन चाहेँ। कलस्सी 2:14 तपाईँहरूले सुन्न सक्नुहुन्छ यहाँनिरको घटना। हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई हेर्नुहोस् है। हामीले योभन्दा अगाडि 4 नम्बरसम्म पढेको के छ? शैतान र उसका सबै कार्य, उसका सबै स्वभाव, उसका सबै कानुनी दाबी, उसका सबै छलका कुराहरूलाई हैन, हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका, हेर्नुहोस् है, त्यसका कति ठाउँहरूमा शैतान भन्ने शब्द लेखेको छैन, हामी खोजिरहेका हुन्छौँ यो त्यसका भनेको चाहिँ कसलाई लेखेको होला भनेर। त्यसका भनेको चाहिँ शैतानका, भूतात्माका हैन। शैतान त पृथ्वीमा आएर उसले काम गर्दैन, ऊ पनि राजा हो, तर उसले आफ्ना चेलाहरूलाई, उसले आफ्ना सेनाहरूलाई, उसले आफ्ना भूतात्माहरूलाई पठाएको छ पृथ्वीमा है। हामी हेर्छौँ भने अनि यहाँ त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। यो विषयमा एउटा ठुलो प्रवचन नै तयार हुन्छ है। तपाईँहरूले कोसिस गर्नुभयो भने अथवा सुरु गर्नुभयो भने तपाईँहरूले यसलाई मण्डलीमा प्रयोग गर्न सक्नुहुन्छ यो समयहरूमा एकदमै। 14 हेर्छौँ भने यहाँनिर है, हाम्रो विरुद्धमा रहेका त्यसका र त्यसका सबै कानुनी दाबीहरूलाई रद्द गरिदिनु भएको भनेको क्रुसमा येशूको मृत्युपछि हाम्रो जीवनमा कुनै पनि शैतानले विजय पाउन सक्ने अवस्था रहेन। अब के भयो त? पूर्ण विजय हामीले पायौँ है। यो बिहानी हामीले सिक्दैछौँ। कलस्सी 2:14 र 15 हेऱ्यौँ भने उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु। त्यस कारणले गर्दा आज विश्वासीले पूर्ण विश्वासको साथ क्रुसलाई प्रयोग गर्दै धेरै शैतानहरूलाई मानिसहरूबाट के गरेको छ? लखेटिरहेको छ, निकालिरहेको छ। जहाँ जहाँ क्रिस्चियनले पाइला टेक्छन् त्यहाँ त्यहाँ आशिषहरू बगेको छ। यो सिकाइको उद्देश्य पनि हाम्रो जीवनबाट धेरै मानिसहरूले विजय पाउनको लागि हो है। यो सिक्ने क्लास मात्र होइन, यो सिकिसकेपछि प्रयोग गर्ने प्र्याक्टिकल क्षेत्र पनि हो यो अध्ययनहरू है। यहाँबाट हामीले प्र्याक्टिकली भइसकेपछि हाम्रा समाजका मानिसहरूले क्रुसमा विजय पाउँदछन्, शैतानका शक्तिहरू खुल्लम खुल्ला तमासा हुनेछ है। हुन्छ, हामी अगाडि बढ्नेछौँ। अनि ख नम्बरको बुँदामा 1 नम्बरमा उहाँले शैतानलाई पापको आरम्भकर्ताको रूपमा जित्नुभयो भनेको सुरुवातकर्ताको रूपमा जित्नुभयो। 1 नम्बरमा उहाँले हाम्रो सट्टामा किन क्रुसमा मृत्यु हुन पर्यो भन्ने जुन सरल विषय छ ख नम्बरमा, खको 1 नम्बरमा चाहिँ उहाँले त्यसलाई पापको आरम्भकर्ताको रूपमा जित्नुभयो। त्यसलाई भनेको दियाबलसलाई, पापको आरम्भकर्ता भनेको सुरुवातकर्ता। पापको सुरुवात कहाँबाट भयो? स्वर्गबाट भयो। मानिसको निम्ति अदनको बगैँचाबाट भयो, हाम्रो निम्ति आमा गर्भबाट भयो। हामी जन्मिँदै पापी थियौँ, सबैजनाले पढ्नु भएको छ, सिकाउनु भएको यो विषयहरू छ है। शैतानले पाप स्वर्गबाट सुरु गर्यो, अदनको बगैँचामा मानिससँग जोड्यो र हाम्रो जीवनमा आमाको गर्भमा जोड्यो। हामीले याद गर्नुपर्छ। र हामी विजयी पाएको मानिस आज बिहानी सिक्दैछौँ र येशू ख्रीष्टको क्रुसको मृत्युले हाम्रो जीवनका सबै शैतानका दाबीहरूलाई के गर्नुभएको छ? सट्टा तिरिदिनु भएको छ। उहाँ साँची बस्नु भएको छ। हाम्रा ऋणका तमसुकहरू सबै उहाँले तिर्नु भएको छ है। हामीले मण्डलीमा सिकाइरहेको विषय यो 1 यूहन्ना 3:8 तपाईँ लेख्न सक्नुहुन्छ। पहिलो यूहन्नाको पुस्तक 3 अध्याय 8 पदमा यहाँनिर स्पष्ट रूपमा पापको आरम्भकर्ता को भनेर त्यहाँनिर देखाउनु भएको छ। यो पहिलो यूहन्ना 3:18 एकजनाले पढिदिनुहोस् न, आज हाम्रो शान्ति सिस्टरले पढिदिनुहोस् त। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 8 पद।
हुन्छ, यहाँ यसरी लेखिएको छ, पहिले यूहन्ना 1 को, पहिले यूहन्ना 1 को कति भन्नुभयो सर?
3:8।
3:8। हुन्छ, यसरी लेखिएको छ, जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको हो।
हामी यहाँनिर यो खण्डलाई पनि हेर्छौँ भने एउटा ठुलो प्रवचन प्रचारको शिक्षा मण्डलीभित्र हुन्छ है। जसले पाप गर्छ त्यो दियाबलसको। किन त भन्दा क्रुसको येशू ख्रीष्टले मृत्यु भएपछि पापले कुनै पनि तरिकाले राज्य गर्न सक्दैन, सक्दै सक्दैन, घोषणै छ त्यहाँनिर है। किनभने उसको कानुनी दाबीहरूलाई पूर्ण नष्ट गर्नुभएको छ भनेर हामीले अघि नै हेऱ्यौँ। कलस्सी 2:14-15 हामी हेर्छौँ भने क्रुसमा येशूको मृत्यु हुनु भनेको हाम्रो जीवनबाट चाहिँ दियाबलसहरू पूर्ण रूपमा के भयो, निषेध भएको, हटेको। अनि अब पनि जसले पाप गर्छ त्यो दियाबलस हो भनेको छ। जसले समस्या ल्याउँछ, जसले परमेश्वरको विरुद्धमा काम गर्छ भने त्यो चाहिँ कसको त हो भन्दा दियाबलस। किनभने परमेश्वरको विरुद्धमा काम गर्ने कसको त भन्दा दियाबलसको। दियाबलसको विरुद्धमा काम गर्ने कसको त भन्दा परमेश्वरको। किनकि दियाबलसले सुरुदेखि नै पाप गर्दै आएको छ। स्वर्गमा, अदनको बगैँचामा, हाम्रो जीवनमा हामीलाई जन्मिएका गर्भहरू हामीले बुझ्दछौँ है। त्यस कारणले गर्दा दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट गर्नुभएको हो भनेको छ। भनेको दियाबलसको पापको सुरुवातकर्ताको रूपमा रहेको दियाबलसलाई जित्नको लागि के गर्नुभएको छ? येशू हाम्रो निम्ति क्रुसमा मर्नु भएको छ। ख नम्बरको बुँदा अनुसारको प्रमाणित पद यो 1 नम्बर, उहाँले त्यसलाई पापको आरम्भकर्ताको रूपमा जित्नुभयो भनेको छ 1 यूहन्ना 3:8 है। अनि पहिलो यूहन्ना 3:5 फेरि माथि अलि माथि हेर्छौँ भने पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ र उहाँमा कुनै पाप छैन। र क्रुसमा उहाँ हाम्रो निम्ति हाम्रो सट्टामा मृत्युलाई उहाँले लिनुभएको कारणले गर्दा हामी यहाँ पनि पाप हुनुहुन्न भन्न खोजेको यो बिहानी यो वचन हामीलाई यसरी प्रेरणा दिँदैछ है। पहिलो यूहन्ना 3:8 र पहिलो यूहन्ना 3:5 र ख नम्बरको पहिलो बुँदामा येशूले दियाबलसलाई पापको सुरुवातकर्ताको रूपमा जित्नुभयो भनेर हामीले सरल भाषामा लेख्न सक्दछौँ है। नोटमा उहाँले त्यसलाई पापको आरम्भकर्ता रूपमा जित्नुभयो भन्ने छ र हामीले अझै सरल भाषामा लेख्छौँ भने येशू ख्रीष्टले दियाबलसलाई चाहिँ पापको सुरुवातकर्ताको रूपमा जित्नु भएको छ। हामीले 1 यूहन्ना 3:8 हेरिसक्यौँ है। पापको सुरुवातकर्ता दियाबलस, नष्टकर्ता येशू। मलाई आएको प्रकाश अनुसार मैले यो के गरेको छु, सरल भाषामा लेखेको छु, मलाई पनि र तपाईँहरूलाई पनि अध्ययनमा सजिलो होस् भनेर। पहिलो यूहन्ना 3:8 र पहिलो यूहन्ना 3:5 हामीले लेख्छौँ भने यसको सारांश चाहिँ के हो त, निष्कर्ष भन्दाखेरि पापको सुरुवातकर्ता दियाबलस र नष्टकर्ता प्रभु येशू। यो चाहिँ ठ्याक्क दिमागमा याद आउने गरी 1 नम्बरमा है। 2 नम्बरमा हामी हेर्छौँ भने उहाँले त्यसलाई बिमारी तथा रोगहरू सुरु गर्नेको रूपमा जित्नुभयो। दियाबलस चाहिँ मानिसहरूलाई बिमारी गर्ने, रोगहरू गर्ने एउटा आत्माको रूपमा काम गरेको थियो भने उसलाई येशू ख्रीष्टले त्यसै गरी जित्नुभयो। यशैया 53:4 तपाईँहरूले हेर्न सक्नुहुन्छ है। पुरानो करार व्यवस्थाको पुस्तक यशैया 53:4 हामी त्यहाँनिर हेर्दछौँ भने निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो, क्रुसमा बोकेको छ र हाम्रा दुःख भोगेको छ, त्यो हामी सबैलाई थाहा छ। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। यहुदीको समाजले त्यहाँनिर अझै येशू ख्रीष्टको बारेमा सकारात्मक हुनै सकेको थिएन है। मानिसको निम्ति निर्बलता र दुःखहरू भोग्दै त्यहाँनिर बोक्दै हुनुहुन्थ्यो, भोग्दै हुनुहुन्थ्यो, तर पनि मानिसहरूले चाहिँ परमेश्वरबाटै उसले सबै दुःख पाएको भनेर के भनेको छ, लिइरहेको थियो है। 53:4 हेर्छौँ भने उहाँले हाम्रो निर्बलता र हाम्रा दुःखहरू के गर्नुभएको छ, बोक्नु भएको छ भनेको हामीबाट लिनुभएको अर्थ हामीले जित पाएका छौँ र उहाँले जित्नु भएको छ है। यशैया 53:4 तपाईँ लेख्न सक्नुहुन्छ है। दुर्बलता र दुःखको सुरुकर्ता शैतान र जितकर्ता प्रभु येशू भनेर मैले त्यहाँनिर बुँदा बनाएको छु है। किनभने मैले तपाईँहरूलाई सिकाउँदै गर्दा आउने दिनहरूमा मलाई पनि सिक्दै जानुपर्छ र यी व्यक्तिगत प्रकाशहरूले पनि हामीलाई सहज बनाउँदछ है। अनि मैले यसै गरी बुँदामा आफ्नो बुँदा पनि लेखेँ है। दुर्बलता र दुःखको सुरुकर्ता दियाबलस र जितकर्ता प्रभु येशू ख्रीष्ट। 2 नम्बरमा चाहिँ उहाँले त्यसलाई बिमारी तथा रोगहरू सुरु गर्नेको रूपमा जित्नुभयो भन्ने जुन 2 नम्बर लेखेपछि बुँदा ड्यास दिएर यशैया 53:4 लेखिसकेपछि तपाईँले लेख्न सक्नुहुन्छ त्यो है। मत्ती 8:16-17 हामी हेर्छौँ भने मत्तीको पुस्तक 8:16-17 तपाईँहरूले आफ्नो बाइबल पल्टाउन सक्नुहुन्छ। म तपाईँहरूलाई उत्साहको निम्ति मत्ती 8:16-17 त्यहाँनिर है हामी हेर्छौँ भने रोगीहरू निको भएका भन्ने त्यहाँनिर अध्यायको शीर्षक छ है। अनि 16मा आएर 17मा हेर्छौँ भने त्यहाँनिर धेरै भूत लागेका मानिसहरूलाई येशू कहाँ ल्याइएको छ, वचनद्वारा भूतहरू निकालिएको छ, जति बिरामी थिए सबैलाई निको पार्नु भएको छ। बिमारी तथा रोगहरू सुरु गर्ने आत्मालाई परमेश्वरले वचनद्वारा निकाल्नु भएको छ भनेको अर्थ हामीले के बुझ्नुपर्छ? यो बिहानी मैले तपाईँलाई उत्साह दिन चाहेँ, बाइबल बोक्दैमा, बाइबल चलाउँदैमा भूतहरू भाग्दैन, तर बाइबलको वचनको प्रयोग प्र्याक्टिकली प्रयोग गर्न सक्यौँ भने आफ्नो जीवनमा प्रार्थनासहित र त्यो बिमारी र भूतात्मा लागेको मानिसमा प्रार्थनासहित वचनको प्र्याक्टिकल प्रयोग गर्यौँ भने मात्र हामीले शैतानलाई जित्न सक्छौँ भन्ने यो बिहानी हामीले बुझ्दै पनि छौँ, बुझेका छौँ भने अझै हामी पक्का गरी अगाडि बढिरहेका पनि छौँ है। त्यस कारणले गर्दाखेरि मत्ती 8:16-17 र 8 लगत्तै 23लाई त्यहाँनिर हामी हेर्छौँ भने है आँधीलाई शान्त पार्नु भएको छ है। यहाँनिर हामी हेर्छौँ भने 23-24मा हेर्छौँ भने अनि 25-26 जना 26तिर हेर्दै जान्छौँ भने यसोले आँधीलाई शान्त पार्नु भएको छ। आँधी पनि कहिले कहिले मानिसको जीवनमा ख्रीष्टको विजय पाएको जीवनमा चाहिँ दुःख दिन आउँदछ। त्यहाँ पनि येशूसँगै हुँदा चेलाहरू डराएको छ भनेको अघि नै मैले भने येशूसँगै हुँदा पनि शैतानले काम गर्नको निम्ति उपस्थित भइरहेको हुन्छ है। तर जित्ने विजय दिने चाहिँ प्रभु येशू हुनुहुन्छ, हामीले हेरेका छौँ 2 नम्बरमा है। अनि मत्ती 8:16 र 17, 8:23 लेख्नुभयो होला। पहिलो कोरिन्थी 6:19-20 सम्म, पहिलो कोरिन्थी 6:19 हामी 20 सम्म हेर्छौँ भने त्यहाँ पनि पहिलो कोरिन्थी 6:19-20 तपाईँ लेख्नुहोस्, म तपाईँहरूको बिचमा पढेर सुनाउन चाहन्छु। 6:19-20 सम्म। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ है। तिमीहरू मोल तिरेर किनिएका हौ। अब यसको अर्थ के हो त भन्दा तिमीहरू मोल तिरेर किनिएका हौ भनेको हाम्रो मृत्युको सट्टामा उहाँले आफ्नो मूल्य तिर्नु भएको भनेको अर्थात् उहाँ सट्टामा मृत्यु हुनुभएको। 6 नम्बर उहाँको प्रतिस्थापन सट्टाको मृत्युमा भनेको शब्द यो 20 नम्बरले प्रमाणित गर्दैछ। तिमीहरू मोल तिरेका किनेका हो। हामीलाई हाम्रो सबै दुःख कष्ट अवस्था सबै दियाबलसका कानुनी दाबीहरूलाई येशू ख्रीष्टले आफ्नो रगतद्वारा आफ्नो मृत्युद्वारा चुक्ता गरेर किन्नु भएको छ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। यसकारण त्यसैले आज हामीले परमेश्वरको महिमा गर्नुपर्दछ। विजय जीवन पाएको कारणले गर्दा, हाम्रो विषय अनुसार ख्रीष्टको विजय जीवन हामीले पाएको कारण र उहाँले हाम्रो मृत्युको सट्टामा क्रुसमा आफूलाई मोल तिर्नु भएको कारण त्यो बिहानी हामीले पाएका छौँ र आज हामीले अध्ययन गर्दैछौँ है यहाँनिर। अनि पहिलो कोरिन्थी 6:19-20 तपाईँहरूले लेख्नुभयो है। प्रेरित 10:38 तपाईँहरूले लेख्नुहोस्। 4 यो 2 नम्बरको बुदामा 2 नम्बरको उहाँले त्यसलाई भनेको दियाबलसलाई बिरामी तथा रोगहरू सुरु गर्ने को रूपमा जित्नुभयो भनेको दियाबलसलाई बिमारी तथा रोगहरू ल्याउने आत्मा भनेर पनि हामीले लेख्न सक्दछौँ है। प्रेरित 10:38 तपाईँहरूले त्यहाँनिर हेर्नुभयो भने हामी यो समय हेर्नेछौँ। 10:38 10:38 तपाईँले पाउनु भएको छ भने त्यहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्छ। हेर्नुहोस् है मण्डली परिवार, हामी विद्यार्थी रूपमा सिक्दै गर्दा अनि म पनि सिकिरहेको विद्यार्थी र यतिखेर जिम्मेवारीको रूपमा सिकाउँदै गर्दाखेरि तपाईँहरूले थाहा भएको हुनसक्छ र पनि म उत्साह दिन चाहन्छु। कुनै कुनै क्षेत्रमा येशूसँग पवित्र आत्मा हिँड्नुहुन्थ्यो, कुनै कुनै क्षेत्रमा परमेश्वर हिँड्नुहुन्थ्यो। अनि हाम्रो विश्वासीहरूले अथवा हामी पनि कहिलेकाहीँ कन्फ्युजन हुन्छौँ, त्रिएक परमेश्वर, त्रिएक परमेश्वर, त्रिएक परमेश्वर भन्छ, कहाँ लेखाएको छ बाइबलमा भन्छ। मत्ती, मर्कूस, लुका, यूहन्नामा पवित्र आत्मा हिँड्नु भएको छ, प्रेरितको पुस्तकहरूमा परमेश्वर हुनुहुन्छ भनेको त्रिएक परमेश्वर धेरैचोटि साथ साथमा हिँडेर काम गर्नुभएको छ। कहिले पनि समस्या पर्दाखेरि एक्लै हुनुहुन्न कहिले पनि है। त्यस कारण हामीले पनि आज आफैलाई उत्साहित पार्नु पर्दछ। जहाँ जहाँ दियाबलसले हामीलाई पेल्न खोज्छ, जहाँ जहाँ आँधी ल्याउन खोज्छ, जहाँ जहाँ समस्या पार्न खोज्छ, कि पवित्र आत्माले काम गर्नुहुन्छ कि परमेश्वरको अनुग्रह उपस्थिति, परमेश्वरको स्पष्ट हेराइ हुन्छ भनेर हामीले बुझ्नु पर्दछ। यहाँ पनि दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। किनकि भनेको चाहिँ उहाँसँगै हुनुभएको कारणले गर्दा विजय पाउन सजिलो भयो भन्नु खोजेको। त्यस कारण आज हामी मण्डली परिवार सिक्दै सिकाउँदै गर्दा हामीले पनि पेलिएकाहरूलाई निको पार्नको निम्ति अझै सिक्नलाई यहाँ भेला हुँदै गर्दाखेरि हामीले बुझ्नुपर्दछ, किनकि हाम्रो बिचमा, बिआरएसको बिचमा, विद्यार्थीको बिचमा, टिचरको बिचमा त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुरा घोषणा र विश्वास गर्नुपर्छ। होइन भने यो एउटा अक्षरहरूको पढाइ मात्र हुन्छ है। हामी वचनहरूको पढाइलाई महत्त्व दिने व्यक्तिहरू हाम्रो बिचमा, हाम्रो साथमा त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने यो समय उत्साहित हामी हुनुपर्दछ है। हुन्छ, 2 नम्बर हामीले लेखिसक्यौँ। 3 नम्बरमा उहाँले दियाबलसलाई संसारमा मृत्यु ल्याउने भनेर जित्नुभयो है। दियाबलस चाहिँ मृत्युको शक्ति हो भन्ने कुरा हामीले बुझ्यौँ यसको यो 3 नम्बरको बुदामा उहाँले दियाबलसलाई संसारमा मृत्यु ल्याउने आत्मा हो भनेर जित्नुभयो। हिब्रू 2:13 तपाईँले बाइबल पल्टाउनुहोस्। हिब्रू 2 अध्याय 13 र 14 हामी यो समय हेर्नेछौँ। हिब्रूको पुस्तक 2 अध्यायको 13 र 14। अनि त्यहाँनिर वचनमा लेखिएको छ, म र फेरि म उहाँमाथि मेरो भरोसा राख्नेछु। र फेरि उहाँ भन्नुहुन्छ, हेर म र परमेश्वरले मलाई दिनुभएका यी छोराछोरीहरू, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई, हेर्नुहोस् है माथिबाट हामीले पढेका छौँ, तर मेन पोइन्ट एकदमै यो चाहिँ गहिरो शब्द, यो दृष्टान्त हो। यहाँनिर न दियाबलस लेखिएको छ सुरुमा, न शैतान लेखेको छ, न भूतात्मा लेखिएको छ। कहिले कहिले हामीले अध्ययन गर्दा लाग्न सक्छ शैतान त लेखेको छैन भन्ने लाग्छ, तर परमेश्वरको दृष्टान्तलाई हेर्छौँ भने मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गर्नु भनेको येशू ख्रीष्ट प्राण आत्मा र शरीरमा स्वभाव लिएर जन्मिनुको कारण चाहिँ के हो त भन्दा दियाबलसको मृत्युको शक्तिलाई येशूले आफू मृत्यु भएर जित्नु हो। मृत्युद्वारा भनेको छ, येशूको मृत्युद्वारा मृत्युको शक्ति भएको अर्थात् दियाबलससँग मृत्युको शक्ति रहेछ है, नष्ट गरून् भनेर। अनि 15मा अझ अगाडि जान्छ भने र मृत्युको डरले आजीवन बन्धनमा परेकालाई उहाँले मुक्त गरिदिउन्। आमेन। किनभने मृत्युको डरले आजीवन बन्धन भनेको मृत्युको डर, मर्नुपर्छ र मरेपछि नर्क जाने भन्ने डरले चाहिँ धेरै मान्छे आज के गरिरहेका छन्, संसारको तरिकाले परमेश्वरलाई खुसी पार्न सकिन्छ कि भन्ने भ्रममा पर्दैछन् र विभिन्न शक्तिपीठहरूलाई के गरिरहेका छन्, जीवित जनावरहरूको रगत चढाउँदैछन्। तर जीवित परमेश्वरको रगतलाई चाहिँ उनीहरूले विश्वास गर्न सकेका छैनन्। त्यो विश्वासमा ल्याउनको निम्ति चाहिँ हामीलाई आज अधिकार दिएर पठाउनु पर्यो। यो बिहानै हामीले बुझ्नु पर्यो है। अब हामी 4 नम्बरमा हेर्छौँ भने उहाँले त्यसलाई भन्ने शब्द चाहिँ तपाईँले ब्राकेटमा शैतान दियाबलस लेख्न सक्नुहुन्छ है। उहाँले त्यसलाई यस संसारका सबै राज्यहरूको शासकको रूपमा पनि जित्नु भएको छ। पृथ्वीको, ब्रह्माण्डको र सम्पूर्ण ग्यालेक्सीको नै। अब हामीले विज्ञान पढ्ने मान्छे है, विज्ञान पढेर आएको मान्छे, पृथ्वी मात्र यो ब्रह्माण्डमा ग्रह छैन, हामीले हेरेका छौँ है। पृथ्वी जस्तो ग्रह 9वटा 10वटा, अनि सूर्य, चन्द्रमा, तारा, नक्षत्र, ग्यालेक्सी, अनि मिल्की ग्यालेक्सी के के हामीले पढिरहेका छौँ अहिले है, देखिरहेका छौँ। सबै कुराहरूको शासकको रूपमा येशूले जित्नु भएको छ है। उहाँको प्रतिस्थापन सट्टामा मृत्यु किन भयो त भन्ने कुरामा हामी हेर्दै गर्दाखेरि उहाँले त्यसलाई यस संसारका सबै राज्यहरूको शासक रूपमा जित्नु भएको छ है। किन भन्दाखेरि सम्पूर्ण संसारले चाहिँ शैतानले त्यसलाई चाहिँ परमेश्वरको विरुद्धमा प्रयोग गरेको भएर। मत्ती 4:8-10 हाम्रो शङ्कर दाजुले हामीलाई पढेर उत्साहित गर्नुहुन्छ यसगरी। मत्ती 4:8-10।
मत्ती 4:8-10 होइन सर?
हजुर।
फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब यीशुले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। आमेन।
हामीले त्यहाँ हेर्छौँ भने दियाबलसले येशूलाई उजाड स्थानमा परीक्षा गर्दाखेरि येशू ख्रीष्टलाई पनि के गरेको छ, संसार देखाएको छ। किनभने संसारको राज्यको मालिक चाहिँ दियाबलस हो। त्यस कारण उसले के गरिरहेको छ, लोभ देखाइरहेको छ है। र त्यस्तै लोभमा हामी फसेका छौँ है। अनि परमेश्वरको वचनभन्दा बाहिर गएर धेरै मानिसहरू आज संसारतिर गइरहेका छन् र संसारतिर गएका मानिसहरूलाई परमेश्वर राज्यमा ल्याउने काम चाहिँ कसको त हो भन्दा आज हामी परमेश्वर छोराछोरीहरूको काम। त्यस कारणले गर्दा परमेश्वरले क्रुसमा टाँगिनु हुँदाखेरि र मृत्युलाई आफ्नो शरीरमा लिनै गर्नु हुँदाखेरि चाहिँ के गर्नुभएको छ, सबै राज्यहरूको शासकको रूपमा रहेको दियाबलसलाई जित्नु भएको छ। मत्ती 4:8-10 हेर्छौँ भने है, येशू ख्रीष्ट चाहिँ त्यो राज्यको विजयको निम्ति आउनु भएको छ र क्रुसको मृत्युपछि उहाँले विजय पाउनु भएको छ। र प्रेरितको पुस्तकमा पुनरुत्थानको समयपछि र पवित्र आत्मा आउनु भएपछि के गरेको छ, त्यो राज्यलाई जित्नको निम्ति र त्यो जितलाई निरन्तर दिनको निम्ति हामी विश्वासीलाई पवित्र आत्माले के गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। र यो घडी पनि शैतानका राज्यहरूको त्यो विजयी भएको अवस्थालाई जितिराख्नको निम्ति चाहिँ हाम्रो जिम्मेवारीमा यो पृथ्वी, यो ब्रह्माण्ड हामीलाई दिनुभएको छ है। हामी सानो जिम्मेवारीमा रहेका व्यक्ति होइन, हामी ठुलो जिम्मेवारीमा रहेका व्यक्तिहरू। हाम्रो जितको क्षेत्र सानो हुनसक्छ, हाम्रा ब्यारेकहरू सानो हुनसक्छ होला, होइन? हामी सानो जिम्मेवारी रहेका सिपाही हुन सक्छौँ होला, हामीले थोरै दुष्ट आत्माको शक्ति जित्न सक्छौँ होला, तर जहाँ छौँ त्यहाँ जित्नुपर्ने आज हामीलाई परमेश्वरले अधिकार दिनुभएको छ है। किनभने हाम्रो परमेश्वरले जितिसक्नु भएको छ। मत्ती 4:8-10 हेर्छौँ भने है, प्रकाश 11:15 है, प्रकाश 11:15 हेर्छौँ। प्रकाशको पुस्तक भविष्यवाणीको पुस्तक हो भन्ने हामी सबैलाई थाहा छ है। अनि 11:15 संसारको राज्यमा ख्रीष्टको राज्य आएको छ। यहाँनिर हेर्छौँ भने घटना घटेको छ, सातौँ तुरही है, सात शब्द बाइबल अनुसार पवित्र शब्द हो है। हामीले हेर्छौँ भने सातौँ तुरही फुकिएको छ, स्वर्गमा आवाजहरू गुन्जिएको छ अनि भनिएको छ संसारको राज्य हाम्रा प्रभुको र उहाँको ख्रीष्टको राज्य आएको छ, राज्य भएको छ, अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुन्छ। आमेन। ख्रीष्टको राज्य कहिले आएको छ भन्दाखेरि ख्रीष्ट प्रभु क्रुसमा टाँगिनु भएर मानिसहरूलाई उहाँको मृत्युद्वारा दियाबलसको मृत्युसँग जित्नु भएको छ अनि मानिसले यो शैतानको राज्यहरूमा विजय पाएको छ है। हामीले प्रकाश 11:15 हेर्छौँ भने ख्रीष्टको राज्य भएको छ। अब यो भएको छ, ख्रीष्टको राज्य भइसकेको छ, हामी ख्रीष्टको राज्यको नागरिक भइसकेका छौँ। अब ख्रीष्टको राज्यको नागरिक नभएका व्यक्तिहरूलाई ख्रीष्टको राज्यको नागरिक बनाउने हामीलाई अधिकार र जिम्मेवारी छ। त्यही भएर येशूले हाम्रो निम्ति सट्टामा स्वर्गमा मर्नु परेको छ। हामीले दोस्रो खण्डको 4 नम्बरमा हेरेका छौँ। अब 5 नम्बर हेर्नेछौँ। उहाँले त्यसलाई स्वर्गीय स्थानहरूमा आकाश र पृथ्वीमा प्रधानताहरू र शक्तिहरूमाथि जित्नुभयो भनेर लेखिएको छ 5 नम्बरमा है। अनि एफिसी 4:8-10 हामी लेख्छौँ। यो चाहिँ हामी आफ्नो अनुकूल समयमा हाम्रा घरहरूमा, हाम्रा अफिसमा जहाँ हामीलाई उपयुक्त हुन्छ हामी त्यहीँ अध्ययन गर्नेछौँ है। अनि एफिसी 4:8-10 एउटा पद, एफिसी 4:8-10 है। अनि यहाँनिर हरेक अवस्थाबाट चाहिँ हरेक बन्धनहरूबाट मानिसलाई छुटकारा दिने काम हुँदैछ एफिसी 4:8-10। अनि कलस्सी 2:15 है, त्यहाँनिर मण्डली ख्रीष्टको शिरो भन्ने कुराहरू लेखिएको छ है। आज मण्डलीलाई अपमान गर्नु हुँदैन, मण्डलीलाई चाहिँ हामीले खेलाँची गर्नुहुन्न। मण्डली भनेको भवनलाई भन्न खोजेको होइन, फेरि मण्डली परिवार हामी सबैलाई थाहा छ। मण्डली भनेको चाहिँ स्वयं मेरो शरीर है, म जस्तै गरी अरू व्यक्तिको शरीर, त्यो चाहिँ मण्डली हो है। अनि हामी मण्डलीको शरीर शिर चाहिँ प्रभु हो भनेर चाहिँ एफिसीको पुस्तक 1:19-23 बताउनु भएको छ। मण्डली चाहिँ ख्रीष्टको शरीर हो। कलस्सी 2:15 हैन, त्यहाँ लेखिएको छ। तपाईँहरूले लेख्नु हुँदाखेरि त्यसलाई मिला लेख्न सक्नुहुन्छ। कलस्सी 2:15 लेखिएको घटनामा हेर्छौँ भने मण्डली ख्रीष्टको शरीर हो भनेर त्यहाँनिर वचनले लेख्दै हुनुहुन्छ भने फिलिपी 2:9-11 5 नम्बरको बुदामा ड्यास दिएर एफिसी 4:8-10, कलस्सी 2:15, फिलिपी 2:9-11 र एफिसी 1:19-23, चारवटा पुस्तकबाट चारवटा खण्ड 5 नम्बरको लागि। क्रुसमा प्रभु येशू ख्रीष्टको विजयले येशूलाई सबैमाथि प्रभु बनायो। आज येशू ख्रीष्ट क्रिस्चियनको मात्र परमेश्वर होइन है। हामी अघिल्लो पुस्ताभन्दा हामी यो पुस्ता चाहिँ अलिकति प्रभुको प्रकाशलाई पाएको व्यक्ति भन्दछु म है। अघिल्लो पुस्ताले प्रचार गरेको हामीले सुन्यौँ, बाइबल क्रिस्चियनको मात्र हो, येशू ख्रीष्ट क्रिस्चियनको मात्र हो भन्ने धेरै घोषणाहरू सुन्यौँ। तर आज हाम्रो यो पुस्ताले प्रभु येशू ख्रीष्ट सम्पूर्ण ब्रह्माण्डको मालिक, सबै मानिसको प्रभु र बाइबल सबै मानिसहरूको पवित्र धर्मशास्त्र हो भनेर हामीले थाहा पाएका छौँ है। क्रुस सबै मानिसको पापको उद्धार र मुक्तिको चिन्ह हो भनेर पनि हामीले बुझेका छौँ, किनभने पहिलो पत्रुस 3:22 ले हामीलाई स्पष्ट बताएको छ है। पहिलो पत्रुसको पुस्तकमा हेर्छौँ भने, पत्रुसको पुस्तक पहिलो पुस्तकमा हामी त्यहाँनिर हेर्दछौँ भने, पहिलो पत्रुस 3:22 हामी हेर्दछौँ भने 22मा मैले तपाईँहरूको अगाडि पढेर उत्साह दिन चाहेँ। उहाँ स्वर्गमा जानुभयो र स्वर्गदूतहरू, अधिकारहरू र शक्तिलाई वशमा पारी परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। पहिलो पत्रुस 3:22 अधिकार र शक्तिहरूलाई वशमा पार्नु भएको छ। भनेको शैतानले तपाईँ र मलाई, म राजन बर्तौलालाई र तपाईँहरू सबैलाई मात्र कन्ट्रोल गरेको थिएन शैतानले। शैतानले पुरै परमेश्वरको सृष्टिलाई कन्ट्रोल गरेको थियो र येशू ख्रीष्ट स्वर्गबाट आउनुभएको छ र स्वर्गमा जानुभएको छ। त्यो बिचमा चाहिँ सम्पूर्ण अधिकार र शक्तिहरूलाई वशमा पार्नु भएको छ भनेको सबै मानिसको निम्ति प्रभु हुँदै उहाँ स्वर्ग उक्लिनु भएको छ। यो हामीले याद गर्नुपर्दछ है। अनि क्रुसलाई येशूले बोक्नुभन्दा अगाडि रोमीको समाजमा क्रुसलाई सबैभन्दा श्रापित मानिन्थ्यो, तर येशूले बोक्नु भएको कारणले गर्दा अब उसो क्रुस के भएको छ? आशिषित भएको छ, विजयको निम्ति एउटा के भएको छ? चिन्ह भएको छ। अनि तपाईँहरूले सुन्नुभएको होला, विश्वासी बाहेक पनि धेरै मानिसले क्रुसहरूलाई लगाउँदछन्, क्रुसहरूलाई गाडीमा राख्दछन्, क्रुसहरूलाई आफ्नो घरहरूमा राख्दछन्। उनीहरूले पनि यो समयहरूमा क्रुसको शक्तिलाई बुझेका छन्। कसरी भन्दाखेरि तपाईँले हाम्रो गवाई र तपाईँले हाम्रो आशिष देखेर एउटा क्रिस्चियन मण्डली जाँदै गर्दाखेरि परमेश्वरको उपस्थितिलाई महसुस गरेपछि, आफ्नो जीवनमा घोषणा गरेपछि र आशिष पाउन सुरु गरेपछि छिमेकीले पनि विश्वास गर्छ, प्रार्थना पठाउँदछ मण्डलीमा, प्रार्थना गर्न घरमा बोलाउँदछ। चर्च आउँछ आउँदैन, विश्वास गर्छ गर्दैन, ग्रहण गर्छ गर्दैन, त्यो सेकेन्डको कुरा हो। तर उसले प्रार्थना पठाउँदछ, प्रार्थना माग्दछ, प्रार्थनाको निम्ति मण्डलीका कोही व्यक्तिहरूलाई बोलाउँदछ, किनभने उसले पनि परमेश्वरको शक्तिलाई बुझ्दैछ। त्यस कारणले गर्दा येशूको सबै मानिसको मृत्युको सट्टामा उहाँले मृत्यु ल्याउनु भएको, क्रिस्चियनको लागि मात्र होइन। हामी पनि कहाँ पहिला क्रिस्चियन थियौँ र? हामी पनि त हिन्दूमै थियौँ होला, हामी पनि बुद्धिस्टमा थियौँ होला, हामी पनि दो बाटोमा अल्झेका थियौँ होला। जुन दिन हाम्रा मानिसहरूले मूल बाटोमा डोर्याउनु भयो, अन्धकारको शक्ति हामीमा काम गर्न छोडेको छ है। यो बिहानी हामीले त्यो बुझ्दैछौँ। अनि अब ग नम्बरमा, ख नम्बरमा अघि हामी हेऱ्यौँ, खको हामीले 5 बुँदाद्वारा उत्साहित भयौँ, अपडेट भयौँ भने अब ग नम्बरको हेर्छौँ भने अब उहाँको पुनरुत्थान, पहिलो चाहिँ उहाँको जीवनमा थियो, दोस्रो उहाँको क्रुसमा मृत्यु भएको समयमा थियो भने अब उहाँको पुनरुत्थान र स्वर्गारोहणमा अब हामीले हेर्दछौँ कसरी ख्रीष्टले विजय पाउनु भएको छ है। उजाड स्थानमा शैतानमाथि ख्रीष्टको विजयले है उहाँको व्यक्तिगत विजय र हाम्रो निम्ति प्रतिनिधि, हाम्रो प्रतिनिधि येशू ख्रीष्ट है को विजयको सम्मिलित मात्र कलवरीमा गरेन, तर पृथ्वीमा कलवरीमा सँगसँगै स्वर्गमा पनि हाम्रो विजयको ग्यारेन्टी गराएको छ भनेर चाहिँ लुका 10:18 हामीलाई उत्साहित गराउँदछ। ग नम्बरको बुँदामा उहाँको पुनरुत्थान र स्वर्गारोहणमा, अनि ब्राकेटमा तपाईँहरूले ख्रीष्टको विजय भनेर थप्नुहुन्छ, किनभने हाम्रो आजको विषय ख्रीष्टको विजय हो। पृथ्वीमा येशू ख्रीष्टको व्यक्तिगत विजय र क्रुसमा हाम्रो प्रतिनिधि विजय भएको अवस्थामा उहाँको पुनरुत्थान र स्वर्गारोहणले स्वर्गमा पनि हाम्रो विजयको घोषणा गरेको छ। हामीले बुझ्ने भाषा चाहिँ यही नै हो। उहाँको व्यक्तिगत जीवन र क्रुसमा उहाँले विजय पाउँदै गर्दाखेरि हामीलाई स्वर्गमा पनि अवस्था ल्याएको छ। हामीले है। लुका 10:18, यो एक नम्बरको यो नम्बर नदिनुहोस्, ग नम्बर उहाँको पुनरुत्थान र स्वर्गारोहणमा अनि ब्राकेट गरेर तपाईँहरूले ख्रिस्टको विजयी लेख्नु भएर अनि ड्यास दिनु भएर लुका 10:18 अनि यसको बुँदाहरू तपाईँहरूले आफैले तयार गर्नुहोस्, अझै सजिलो हुन्छ है। लेख्दै अनि पढ्दै गर्दा अझै कण्ठस्थ हुँदछ। लुका 10:18 है, अयुब 1:6-12 हामी बुँदाहरू टिप्नेछौँ। लुकाको पुस्तक 10:18, अयुबको पुस्तक 1:6-12 र 2:1-7। अयुबको पुस्तक हामी सबैले पढेका छौँ है। अयुबको पुस्तकमा त स्वर्ग अनि परमेश्वर अनि त्यसपछि शैतान अनि अवस्था, परीक्षा, साथीभाइहरूको अवस्था अनि सबै कुरो हेर्छौँ भने अयुबको जीवन त हामीले आफ्नो जीवनमै देख्दछौँ। हामीले जब अयुबको जीवनलाई पढ्छौँ, सुरुदेखि एक नम्बरदेखि सबै पढ्दै पढ्दै अनि लेख्दै पनि आउँछौँ भने हाम्रो जीवन र अयुबको जीवन हामीले ठ्याक्कै देख्दछौँ है। अनि 1:6-12 त्यहाँनिर हेर्दछौँ भने अनि स्वर्गदूतहरू परमेश्वरको सामान्य उपस्थिति हुँदा शैतान पनि तिनीहरूसँग आयो भनेको छ। हेर्नुहोस् त, एउटाको जीवनमा जसरी स्वर्गदूतहरू सुरक्षाको निम्ति हुन्छन् भने शैतान पनि वरिपरि हुन्छ भन्नु खोजेको यो कुरा चाहिँ भनेको हाम्रो व्यक्तिगत जीवनमा चाहिँ येशू ख्रीष्ट त्रिएक परमेश्वरको उपस्थिति हुँदै गर्दाखेरि, हामीले माग्दै गर्दाखेरि शैतानले पनि हामीलाई काम गर्ने मौका कुरिरहेको हुन्छ है। त्यस कारणले गर्दा हामीले हेर्छौँ भने अनि त्यहाँनिर 7, 8, 9, 10, 11, 12 हुँदै जाँदाखेरि हामी हेर्दछौँ भने त्यहाँनिर परमेश्वरको अनुमति बिना शैतानले काम गर्न सकेको छैन। यस पृथ्वीमा तपाईँ र हामी शरीरमा रहँदै गर्दाखेरि हामीलाई दुःख दिनको निम्ति चाहिँ शैतानलाई पनि परमेश्वरको अनुमति चाहिन्छ है। त्यस कारणले गर्दा मण्डलीमा हामीले सिकाउँदैछौँ, परीक्षा चाहिँ हामीलाई नष्ट गर्न होइन, परीक्षा हामीलाई बलियो बनाउनको निम्ति परमेश्वरले दिँदै हुनुहुन्छ भनेर हामीले सिकेका पनि छौँ अनि सिकाउँदै पनि छौँ र यो बिहान फेरि पनि सिक्दैछौँ है। हामीले बाइबलबाट सिक्ने भएर बाइबलमा लेखेको कुरालाई हेर्छौँ भने पनि परीक्षाले हामीलाई नष्ट गर्ने होइन, परीक्षाले हामीलाई बचाउँदछ। अनि 1देखि 7सम्म पनि हेर्छौँ भने अयुबको पुस्तक 2:1देखि 7सम्म हुन्छ भने अर्को दिन पनि स्वर्गदूतहरू परमप्रभु सामने उपस्थित हुँदा शैतान पनि आफूलाई फेरि ल्याएको छ। भनेको हरेक दिन परमेश्वरको जनहरू परमेश्वरमा जिउने अगाडि विजयी जीवन पाउनलाई हिँड्दै गर्दाखेरि स्वर्गदूतहरू एक पाटोमा सुरक्षा दिइरहनु भएको हुन्छ, परमेश्वरको जनहरूको अगुवाई गरिरहनु हुन्छ भने त्यो अगुवाईमा फाटो हाल्ने काम चाहिँ शैतानले पनि गर्न कोसिस गर्दछ भनेर हामीले यहाँनिर पाउँदछौँ है। अयुबको जीवनमा हेर्छौँ भने 2:1-7 लेख्नुहोस्। प्रकाश 12:9-12, त्यहाँ पनि येशूको पुनरुत्थान र स्वर्गारोहणले चाहिँ हामीलाई विजयको ग्यारेन्टी यहाँ मात्र होइन स्वर्गमा पनि गर्दछ भनेको अनन्त जीवनको निश्चयता पनि गर्दछ भनेर हामीले बुझेका छौँ है। प्रकाशको पुस्तक 12:9-12, पहिलो लुका 10:18, दोस्रो तपाईँ ड्यास लिएर लेख्न सक्नुहुन्छ है, अयुब 1:6-12, 2:1-7, अनि त्यसपछि प्रकाशको पुस्तक 12:9-12। प्रकाशको पुस्तक येशू ख्रीष्टको दोस्रो आगमनको पुस्तक, तर आज हामीलाई शिक्षाको निम्ति र आउन सक्ने आउने भविष्यको समयको निम्ति पूर्व तयारीको निम्ति दिनुभएको छ उहाँले है। प्रकाश 12:9-12, त्यसै गरी कलस्सी 2:10, कलस्सी 2 अध्यायको 10 पद, त्यसै गरी एफिसीको पुस्तक 1:19-23 र 2:2, हिब्रू 4:12 र 14। तपाईँहरूले लेखिसक्नु भएको छ भने ब्राकेटमा लेख्न सक्नुहुन्छ, पृथ्वीमा मात्र विजयी होइन स्वर्गमा समेत विजयको ग्यारेन्टी भनेर लेख्न सक्नुहुन्छ। अनि यसलाई यो पदहरूलाई पढ्नुभयो भने यसको अझै प्रकाश तपाईँहरूले पाउनुहुनेछ है। पृथ्वीमा मात्र होइन, येशू ख्रीष्टको जन्मदेखि मृत्यु र पुनरुत्थानदेखि स्वर्गारोहणसम्म गर्ने घटनालाई हेर्छौँ भने पृथ्वीमा मात्र होइन, स्वर्गमा समेत हामीलाई विजयको निश्चयता दिनुभएको छ है। पापले पृथ्वीमा मात्र नभएर स्वर्गमा पनि फुट ल्याएको छ। तपाईँहरूले बाइबल पढ्नुहुन्छ, त्यहाँ थाहा हुन्छ। दियाबलसले मानिसलाई मात्र आज समस्या पारेको छैन, आजभन्दा हजारौं वर्ष अगाडि स्वर्गमा पनि समस्या ल्याएको छ। स्वर्गदूतको बिचमा फाटो ल्याएको छ। एक तिहाई स्वर्गदूत लिएर के गरेको छ? विद्रोह गरेको छ है। हिब्रू 8:1-2, तपाईँहरूले अर्को ड्यास दिएर लेख्न सक्नुहुन्छ। हिब्रू 8:1-2 हिब्रूको पुस्तक 8 अध्यायको 1 र 2 पदमा हामी त्यहाँनिर हेर्छौँ भने नयाँ करारका प्रधान पुजारी भनेको छ। हामीले विश्वास गरेको अनुग्रहको परमेश्वर येशू ख्रीष्ट परमेश्वरका सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ है। अनि हामी हेर्छौँ भने उहाँ स्वर्गमा विराजमान हुनुभएको कारणले गर्दा उहाँलाई पछ्याउने उहाँका चेलाहरू हामी पनि उहाँसँगै हुन्छौँ। यसको अर्थ के हो त? स्वर्गमा समेत हाम्रो विजय उहाँले दिनुभएको छ है। 8:1 र 2 हेर्छौँ भने अनि अर्को खण्डमा अर्को ड्यास दिएर पहिलो पत्रुस 3:22, हामी अब अध्याय पद र पुस्तकहरू लेख्नेछौँ। पहिलो पत्रुस 3:22 यो खण्डलाई अध्ययन गऱ्यौँ भने सबै कुरो परमेश्वरको नियन्त्रण मुनि छन् भनेर the control power चाहिँ येशू ख्रीष्ट नै हो भन्न खोज्छ होइन। पहिलो पत्रुस 3:22, एफिसी 1:21 हामीले हेर्न सक्दछौँ। तपाईँहरूसँग नोट छ भने त अझै सजिलो छ। त्यो नोटको आधारमा तपाईँहरूले आफ्नो लेखाइहरूलाई अझै प्रभुको उपस्थितिमा अझै प्रकाश अनि अझै असल तयारी गर्न सक्नुहुन्छ है। परमेश्वरले दिनुभएको प्रकाश चाहिँ सबैभन्दा उत्तम हो है अध्ययन गर्दाखेरि। अनि यसमै मत्ती 28:19-20 हेर्छौँ भने पनि त्यहाँनिर अधिकारहरू नियन्त्रणहरू सबै येशू ख्रीष्टकै मुनि छ भनेर भनिएको छ। एफिसीको पुस्तकमा 1:21-23 लेख्नुहोस् है। तिनवटा खण्ड 21, 22, 23 तिनवटा खण्ड हामी त्यहाँ अध्ययन गऱ्यौँ भने परमेश्वरको अधिकारहरूको शक्तिहरू प्रधानताहरूको बारेमा हामी त्यहाँ पाउँछौँ। अनि एफिसी 3 अध्याय 9-10 पनि हामी त्यहाँनिर पाउँदछौँ एफिसीको पुस्तकमा। अनि एफिसीको पुस्तक 3:9 र 10 हामी हेर्छौँ भने पनि है, यहाँनिर अखितराहरूको 9मा सबै कुरा सिर्जना हुने होइन। यहाँनिर धेरै ठाउँहरूमा हामी हेर्दछौँ भने परमेश्वर चाहिँ सबै कुराको कन्ट्रोलर होइन। अनि हामीले बुझ्ने भाषामा हेर्छौँ भने हाम्रो जीवनका च्यानलहरू चेन्ज हुने मात्र हो, रिमोट कन्ट्रोल चेन्ज गराउने काम चाहिँ प्रभुले गर्नुहुन्छ। कहिले दुःखको च्यानल, कहिले सुखको च्यानल, कहिले आँसुको च्यानल, कहिले आँसुको च्यानल, तर रिमोट चाहिँ प्रभुको हातमा छ है। कहिले कहिले त्यो रिमोट चाहिँ शैतानले पनि पाउँदो रहेछ। हामीले हेर्छौँ अयुबको पुस्तकलाई 1 र 2 अध्यायमा हेऱ्यौँ भने अनुमति पाउँदो रहेछ। अनि कहिले कहिले सुखको थोरै आउँदा आउँदै अचानक दुःख आइदिन्छ है। हाँस्दा हाँस्दै कहिले कहिले तुरुन्तै रुनु पर्दछ। त्यो चाहिँ हाम्रो बलियोको लागि हो भनेर पनि हामीले हेरेका छौँ यसपालि है। अनि मत्ती 28:19-20 पनि हामीले हेऱ्यौँ भने येशू ख्रीष्टलाई सम्पूर्ण समस्त पृथ्वीको अधिकारहरू दिएको छ भनेर हामी त्यहाँ पाउँदछौँ है। शैतानको अन्धकारको सम्पूर्ण राज्यमाथि ख्रीष्टको समस्त अधिकार छ। अब येशू ख्रीष्ट आउनुभन्दा अगाडि पृथ्वीमा जसरी दियाबलसको नियन्त्रण थियो, तर येशू ख्रीष्ट आउनु भएपछि त्यो नियन्त्रणलाई येशू ख्रीष्टले लिनुभएको छ। तर अचम्म लाग्छ फेरि है, तपाईँहरूले कति सोच्नुहुन्छ थाहा छैन, म चाहिँ कहिले कहिले सोध्छु, येशू ख्रीष्ट आउनुभयो, नियन्त्रण पनि गर्नुभयो, अनि किन सबै मान्छेले चाहिँ विश्वास नगरे त? किन हामी क्रिस्चियनहरू मात्र प्रभुको मण्डली जान्छौँ त भनेर भन्दै गर्दाखेरि मलाई के प्रकाश पाएँ भने अदनको बगैँचामा आफ्नो मनमानी गर्ने हब्बा र आदमकै त छोरछोरी हो नि हामी, त्यो गुण त अझै पनि छ नि त। तर कोही मान्छे प्रस्ताव गर्न आउँछ भने क्षमा चाहिँ प्रभुले दिनु हुँदो रहेछ भन्ने कुरा मैले पाएँ है। मैले ग्रहण गर्ने बेलामा पनि मलाई सिकाउँदा पनि मैले त्यो कुरा एकदम याद गरेँ। अलिकति तर्क भएन भने म विश्वास गर्दैन थिएँ। बाइबल पनि मैले धेरै पढेको मान्छे होइन, म प्रभुमा जानुभन्दा अगाडि मैले बाइबल पढेको मान्छे। त्यस कारणले गर्दा किन यस्तो भयो त भनेर एकदमै हामी अध्ययन गरेको व्यक्ति हेर्छौँ भने सम्पूर्ण ब्रह्माण्डको नियन्त्रक पहिला लुसिफर थियो, दियाबलस थियो। तर परमेश्वरमा विश्वास गरेको कारणले गर्दा बिस्तारै मानिसहरू परमेश्वरको राज्यमा गइरहेको छ। त्यस कारणले गर्दा शैतानको अन्धकारको सम्पूर्ण राज्यमाथि ख्रीष्टको समस्त अधिकार छ र उहाँलाई विश्वास गर्ने मानिसले मात्र त्यो अधिकार पाउँदछ है। अनि भजन सङ्ग्रह 110 को 1 र 2 पनि तपाईँले लेख्नुहोस् एउटा ड्यास दिएर है। यो सबै चाहिँ उहाँको पुनरुत्थान र स्वर्गारोहणमा हामीले कसरी विजय पाउँछौँ भन्ने प्रमाणित गरेका पदहरू हो। त्यो बुझ्नुपर्छ फेरि लेख्दाखेरि हामीले है, लेख्दै चाहिँ गएँ, पछि पल्टाउँदा के को हो के को हो भन्ने अवस्था आउन सक्छ। भजन सङ्ग्रह 110 को 1 र 2 र पहिलो कोरिन्थी 15 को 25 देखि 26। त्यस कारणले गर्दा अन्तिममा ख्रीष्टले कलवरीमा गर्नुभएको काम परमेश्वरको निम्ति, उहाँको मण्डलीको निम्ति र उहाँको शरीरमा बनिएका उहाँका मानिसहरूको निम्ति विजयको सुरुवात थियो। तपाईँ लेख्नुभयो भजन सङ्ग्रह 110 को 1 2, पहिलो कोरिन्थी 15 को 25 देखि 26। र तपाईँहरूसँग नोटहरू छ भने नोटहरूलाई एकदमै अध्ययन गरेर र धेरै ठाउँमा दोहोरिएको कुराहरूलाई एकै ठाउँमा लेखेर अझै नोटलाई पनि तपाईँहरूको सरल भाषामा बनाउनु भयो भने र भोलिको दिनहरूमा तपाईँहरूले पनि मण्डलीलाई अनि धेरै ठाउँमा सिकाउन सक्नुहुन्छ है। हुन्छ, आजको हाम्रो यो आजको विषय यहीँ सिद्धिएको छ र म यो समयलाई यहीँ राख्दछु र सबैलाई जय मसीह। र यो समय अन्तिम प्रार्थना हाम्रो सागर ब्रदरले गरेर हामीलाई प्रार्थनामा अगुवाई गरेर अनि हामीलाई समय अगुवाई गर्नुहुन्छ। सागर ब्रदरलाई म यो समय दिन चाहेँ। हुन्छ मण्डली परिवार,
सबैलाई जय मसीह।
जय मसीह।
क्लास अन्तिम प्रार्थना गर्नेछौँ। मसँग प्रार्थना गर्नु। महान उच्चमा विराजमान परमेश्वर बुवा, तपाईँलाई धन्यवाद चढाउँदछु। यस सुन्दर बिहान दिन तपाईँ परमेश्वरको अनि साँच्चै अगुवाईमा हामी यसरी तपाईँ परमेश्वरको राज्यको बारेमा अनि विभिन्न अन्धकारको राज्यलाई जित्ने हरेक परीक्षित भएर चाहिँ साँच्चै नै विजयको जीवन हासिल गर्नको निम्ति यो महत्त्वपूर्ण तपाईँ परमेश्वरले वचनहरू दिलाउनु भयो। आफ्नो दासको उच्च भइकन प्रभु हामीले सुन्यौँ। प्रभु ती वचनलाई आगामी दिनहरूमा हामीले सही प्रकारले सदुपयोग गर्नको निम्ति, प्रयोग गर्नको निम्ति हामीले तपाईँ परमेश्वरको प्रकाशको आत्मा, पवित्र आत्मा, ज्ञान, बुद्धि र विवेक तपाईँ परमेश्वरले जुटाउनुहोस् प्रभु। तपाईँको हातमा राख्छौँ। अनि जति पनि क्लासका सरहरू हुनुहुन्छ उहाँ प्रत्येकलाई तपाईँको हातमा राख्दछौँ। यो क्लासहरूमा तपाईँ परमेश्वरको पवित्र आत्मा तपाईँ आफै भइकन अगुवाई गरिकन हामीलाई सिकाउन बुझ्नमा तपाईँले सहायता गर्नुहोस्। दुईतर्फी भइकन काम गर्नुहोस्। जो जति बिमारी अवस्थामा हुनुहुन्छ उहाँहरूलाई तपाईँ परमेश्वरको हात र निगाह कृपाले छोइकन चङ्गाइ गर्नुहोस्। अब हामी यहाँबाट छुटेर आफ्नो गन्तव्यतिर विभिन्न कामहरूतिर लाग्नेछौँ। तपाईँ प्रभु अघि पछि भइकन हामीलाई डोर्याउनुहोस् प्रभु। यिनी बिन्ती प्रार्थना गर्दछौँ। यस सम्पूर्ण बिन्ती प्रार्थना ख्रीष्ट येशूको नाममा, आमेन।
जय मसीह।
जय मसीह सबैजनाले जय मसीह।
जय मसीह।
राजन सरलाई धन्यवाद।
जय मसीह सबैजनालाई।
जय मसीह सबैजनालाई। हवस् त।
जय मसीह।